धेरै थरीको हुन्छ नि त टाइम फ्रेमहरू। हामी डेली बेसिसमा हेर्छौँ भने हामी साइडवेजमा छैनौँ। डेली बेसिसमा, त्यसपछि आवरलीमा होइन।
त्यस
ठिक, तपाईँ भनेको क्वेसन ठिक छ क्या,
हजुर
Thank you Sanjay sir, thank you.
म त्यो Negative वेमा लिन खोजेको होइन, तपाईँलाई प्रश्न गर्नु खोजेको कि क्लियरली साइडवेज भन्नुभयो। साइडवेज के को हिसाबमा हुन्छ भन्दाखेरि हजुरले चाहिँ विकलीमा हेर्नु भने साइडवेज हुन्छ कि, यत्रो खुम्ची छ है नि होइन, होइन त चार्ट विकलीमा के छ तपाईँले भने जस्तो साइडवेज छ होइन।
हजुर हजुर
विकलीमा जहाँ बटम लगाए त्यो त एउटा मर्निङ स्टारको प्याटर्नमा बसेको छ, एउटा रेड क्यान्डल, सानो एउटा डल्लो क्यान्डल होइन, त्यसपछि एउटा बुलिस क्यान्डल, यो तिनवटा जोडेर त मर्निङ प्याटर्न बन्छ।
Congratulation Sanjay sir.
यो चाहिँ तपाईँ साइडवेज भन्न मिल्छ तपाईँले।
हजुर हजुर। यो एनएफएसको के छ सर आज हेरौँ त।
एनएफएस राम्रो छ नि सेटअप। एनएफएसमा त प्योरली अहिले होइन, यो हाम्रो अरुण सरको भिडियोमा होला है, खोज्न सक्नुहुन्छ। एनएफएस त प्योरली साइलेन्ट एकुमुलेसन हुँदैछ, जतिखेर पनि पढिने कोसिस गर्छ भन्ने कुरा भएको थियो, त्यसकै रियाक्सन हो।
त्यही त सर, मैले फेरि हिजो हल्का फ्याल्दैछ सर, तर मसँग अझै पनि धेरै छ एनएफएस, तर आज सर्किट हानिदिरहेको क्या सर।
ए हो, ह्याप्पी मोमेन्ट राइट। ठिक छ, ठिक छ, सही हो,
पुरै सर पुरै।
ल बधाई छ, बधाई छ।
सही हो। बेच्न पाउनुहुन्छ नि, राम्रो पोइन्टमा बेच्न पाउनुहुन्छ। किन लास्ट आवरमा फाइनेन्सको मोमेन्टम क्रिएट भएको, त्यसको लागि तपाईँलाई बधाई छ। होल्डिङ गरिदिनु भयो। तपाईँले बटममा फाइनेन्स बेच्न हुँदैन कि। हामी यहाँ फाइनेन्सको बारेमा धेरै दिन अगाडि कुरा भएको थियो, लगभग कति 2 हप्ता अगाडि है, कहिले हाम्रो यहीँ अरुण सरकै भिडियो छ होइन, त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ हामीले के के बोलेको थियो फाइनेन्सको बारेमा।
अनि फाइनेन्समा मुभमेन्ट आएको छ भनेर पनि भने हो। डेली डेली हालिरहेछ तपाईँको युट्युबमा।
फाइनेन्सको मोमेन्टम एकदमै, फाइनेन्सको मोमेन्टम आउनुभन्दा अगाडि यो फाइनेन्स सेक्टर ओभरअलमा एकदमै एकुमुलेटेड छ, एकदम साइलेन्ट एकुमुलेटेड भयो, इत्रु इत्रु क्यान्डल बनेर झरिरहेको छ। प्रष्टसँग यही नै बोले हो, त्यसकै अहिले असर देखिरहेको कि पोजिटिभ असर देखिरहेको। र तपाईँको भने जस्तै तपाईँको अब एनएफएस भन्नुभयो, एनएफएस पनि त्यही हो, बुलिस क्यान्डल, सानो सानो क्यान्डल फेरि पड्क्यो आज।
Thank you, thank you.
अब आज ब्रोकर वाइज हेर्नुहुन्छ भने ब्रोकर वाइज हेरौँ न।
आज त्यही त मिनाचल ब्रोकरले त आज राम्रै इम्प्लिमेन्ट गरेछ नि सर।
गिमे तपाईँको प्रभु स्टकले राम्रो एकुमुलेट गरेको रहेछ, 35,000 कि त गरेको रहेछ होइन।
हो।
ठिक छ, राम्रो छ। अब रिट्रेसमेन्ट आयो भने तपाईँहरूले अब त्यही हो, 638को स्टप लस हुन्छ, 675देखि 650को रेन्जमा लिन सकिन्छ। स्टप लस 637 हुन्छ र टार्गेट फेरि नजिकै एउटा रेसिस्टेन्स लेभल छ 730को वरिपरि, त्यहाँ रिजेक्ट हान्छ। त्यहाँ गएर चाहिँ केही सानो फल चाहिँ हुन्छ होइन, कन्टिन्यू त बढ्दैन नि, कि त अपरेटर स्टक हुनु पऱ्यो, नन स्टप अग्रवालको स्टक हुनु पऱ्यो, नन स्टप सर्किट हान्ने, त्यस्तो पऱ्यो भने त ठिकै हो। त्यो हिसाबले चलेन भने त्यो नेचुरल्ली हिसाबले चल्छ कि, बिस्तारै बिस्तारै पोजिटिभ म्यानिपुलेसन हुँदै हुँदै जान्छ। ठिक छ, स्ट्रङ मोमेन्टम छ होइन। हामीले प्राइस बढेपछि भोल्युम आएपछि स्ट्रङ मोमेन्टम भन्ने हो। ठ्याक्कै त्यसको उल्टो, जति अहिले 88,000 भोल्युम आएको छ नि, नेगेटिभ सर्किट लाग्यो भने के भयो, नेगेटिभ भयो कि अब यो बेरी सेन्टिमेन्ट हुन्छ, अनि त्यसपछि कन्फिडेन्ट लेभल आउँदैन किन्नको लागि। अहिले कति कन्फिडेन्ट लेभल आएको नि, अब एनएफएस भोलि नै हान्नुपर्छ कि भन्ने आउँछ नि त होइन, भोलि हानिहाल्नु टाइपको एकदम हुन्छ नि, भित्रबाट मनै एउटा भोलि नै किन्छु भन्ने टाइपको धेरै हुन्छ नि। प्राइस बढेको बेलामा चाहिँ अलिकति पेसेन्ट लेभल चाहिँ ठ्याक्कै नर्मलमा लिनु पऱ्यो कि, हतारेर माथि गएर किन्नु पर्दैन। टक्कै एउटा रिस्क रिवार्ड मेन्टेन गर्ने, मैले यति रिस्क लिँदाखेरि मेरो यति रिवार्ड हुन्छ कि हुँदैन त्यो हेर्ने अनि बल्ल लिने हो कि स्टकहरू। मोमेन्टम आएपछि लिने हो ट्रेडरले, तर एउटा पोजिसनल होल्डरले चाहिँ तलै किन्ने हो, सबै बटम बाई ठोक्ने हो। बटम बाईको मिन तपाईँ 660मा हुँदाखेरि किन्न सक्नु पर्यो, त्यसपछि अर्को भनेको 600मा हुँदाखेरि किन्ने आँट हुनु पर्यो। त्यो हो इन्भेस्टरले किन्ने एरियाहरू चाहिँ त्यो क्लियरली देखिया हुन्छ नि त इन्भेस्टरको एरिया। सबै बटमबाट फर्केको थिएन फाइनेन्सहरू, केही होइन, केही पनि त्यो ए यो धर्कोले मिल्यो त्यो धर्कोले मिल्यो भने केही होइन, यस्तो सबै बटम एरियाबाट फर्क्यो। एनएफएस पनि त्यही हो, गोर्खा फाइनेन्स पनि त्यही हो, सेन्ट्रल फाइनेन्स पनि त्यही हो, सबै फाइनेन्सहरू त्यही भएर भने तपाईँहरू त्यतिखेर साइलेन्ट एकुमुलेसन भइरहेको छ, डिमान्ड एरिया आइसक्यो। अब यो एरियामा अलिकति हल्का फल्का मेनिपुलेसन हुनसक्छ, किन भन्दा जहाँ 440 सपोर्ट बनिरहेको हुन्छ नि त, 430 20सम्म लिएर आइन्छ कि लो लो भोल्युममा झरिदिन्छ कि, र कतिपय स्टकहरू भएको छ।
एनएफएसको टार्गेट त्यही हो, रिसेन्टली टार्गेट 730 हो, 720 देखा 30को एरिया हो। त्यसपछि एनएफएस अझै स्ट्रङ मोमेन्टम हुनको लागि चाहिँ 800 भन्दा माथि गएपछि बल्ल क्रिएट हुन्छ, किन भन्दा त्यो एकदम डिस्ट्रिब्युसन भएर फल भएको छ है। एएमडी एकुमुलेसन भयो, म्यानिपुलेसन, फेरि अनि डिस्ट्रिब्युसन भयो। ठिक छ, चार्ट ठिकठाक छ। अब अहिले क्यान्डल राम्रो भयो, अहिलेसम्म ठिकठाक छ।
एफएमडिबिएलको बाई भनिदिनु सर भन्नुहुन्छ।
एफएमडिबिएल चाहिँ अलिकति वेट गर्ने हो कि अब है।
हिजो 58को
एफएमडिबिएलमा चाहिँ आज चाहिँ एमकेटी अप्सन युज गरे जस्तो छ। एकचोटि म फ्लोर सिट चाहिँ हेर्नुपर्छ है। आज यो क्यान्डल बिगार्ने कारण चाहिँ 58 नम्बर हो कि भन्ने कुरो लागिरह, ए 77 नम्बरले फालेको रहेछ क्या, त्यही भएर अलिकति क्यान्डल चाहिँ बिग्रिएको छ। अलिक वेट एन्ड वाचमा बस्नु न है, किन्ने लेभल अलिक मिल्दैन क्या, बिचको लेभल भयो। टार्गेट 975को हुन्छ, रिस्क तपाईँको 750सम्म रिस्क छ, त्यही भएर वेट एन्ड वाच हेर्ने कुर्ने बस्ने।
एचआरएल के भएको होला भनेर सोध्नु भएको छ।
एचआरएल स्ट्रङ होल्ड गर्नु, कुर्न सक्नु पऱ्यो है, कुर्न सक्नु पर्यो साथी, कुर्न सक्नुपर्छ मार्केटमा। Every day buying day हुँदैन क्या, every day selling day पनि हुँदैन।
Thank you, thank you sir,
Wait and वाचमा बस्नु। एफएमडिबिएल watch लिस्टमा राखिरहनु, किन्ने बेला चाहिँ होइन है।
thank you Arjun sir, thank you Mantra sir.
यो प्योरको कतिको टार्गेट राख्दा हुन्छ होला सर, एकचोटि हेरिदिनु त।
प्योर त त्यही हो तपाईँको 850सम्म जान्छ पहिले टार्गेट, अनि 876भन्दा माथि बस्यो भने चाहिँ तपाईँको त्यही हो 965सम्म जान्छ। 975 965भन्दा नि माथि बस्यो भने पहिलेको हाईसम्म छुन्छ। त्यो हिसाबले आफ्नो रिस्क म्यानेजमेन्टको पार्ट, प्रफिट बुकिङ गर्नेको ठाउँहरू त्यो चाहिँ पोइन्ट आउट गर्नु कि यो अहिले जुन जुन भने नि मैले त्यो टिप्नु अनि त्यही अप्लाई गर्नु। अहिलेको किन्ने एरिया ठिक छ तपाईँको, अहिलेको रेट ठिक छ,
अब भोलि। हजुर हजुर। अब भोलि अब एनएफएसमा नि राम्रो फेरि प्रफिट बुकिङ होला, सेलिङ त आउला नि सर, होइन?
सामान्य त आइहाल्छ नि होइन, नर्मली आउँछ, नर्मल्ली आउँछ।
उम्,
जबसम्म तपाईँको 640सम्म जबसम्म प्रोटेक्ट गर्छ नि हामी राम्रै भन्छौँ कि।
हजुर अँ।
यहाँ पिएनएस सर पहिलोचोटि आउनु भएको छ है। हामी प्राय ट्रेडिङ भन्दा नि पोजिसनल कुरा एकदम बढी गर्छौँ कि पिएसएन सर भन्ने चाहिँ यहाँ त सबै ब्रोकरको उनीहरूमा
ए पिएसएन आउनु भएको थियो हिजो पनि आउनुहुन्छ, के लेख्नु भएको छ र?
यहाँ होइन ट्रेडिङ भन्दा नि त्यो जुन स्टकमा ट्रेडिङ छ त्यो भन्नै पर्छ कि, त्यो सामान्य हो। ट्रेडिङ पनि ठिक्क ट्रेडर पनि बन्नुपर्छ, पोजिसनल पनि गर्नुपर्छ, त्यो आफ्नो तपाईँको छुट्याउन सक्नु पऱ्यो कि म कति पर्सेन्ट चाहिँ इन्भेस्टमेन्ट गर्ने, इन्भेस्टमेन्ट लङ टर्ममा कति गर्ने, मिड टर्ममा कति गर्ने, सर्ट टर्ममा कति गर्ने, त्यो आफूमा डिपेन्ड गर्छ कि आफू कतिको रिस्क टेकिङ लिने भन्ने कुरोमा कतिको रिस्क लिन सक्नुहुन्छ। तपाईँ धेरै आत्तिने र मात्तिने हुन्छ भने तपाईँको लागि ट्रेडिङ कामै छैन पहिलो कुरो त। ठिक्क हो, म अब एकचोटि लगाइदिन्छु, एकचोटि जुलाई अगस्तमा बेच्नुहुन्छ भने अहिले किन जुलाई अगस्तमा बेच्ने, त्यही हो फन्डा क्लियर। पिएसएनको सरको केही कुरा रहेछ भने राख्न सक्नुहुन्छ है
होइन, यहाँ आजभोलि ट्रेन्ड फलोइङ चाहिँ के रहेछ भने गुरुले सिकाएको गर्नु तर गुरुसँग सँगसँगै नहिँड्नु भन्दो रहेछ कि।
हजुरले हो। अब यो चाहिँ कसरी लिनु पऱ्यो भने हजुरले जुन तरिकाले हामी भनिरहेको हुन्छौँ त्यो कुराहरू किन भयो, कसरी भयो, हामी रिजन पनि भनिरहेको हुन्छ नि त। तपाईँको सप्लाई एरियाहरू छ, किन सप्लाई एरिया छ भन्दाखेरि त्यहाँ मान्छे मानौँ न तपाईँ काठमाडौँ गइरहनु भएको छ होइन, अनि मेन ड्राइभरै मुगलिनमा ओर्ल्यो, सबै मान्छे ओर्ल्यो भने तपाईँ त्यो गाडीमा बसिरहनुहुन्छ, अब यो गाडीले मलाई काठमाडौँ नै लान्छ तपाईँ बस्नुहुन्छ? मेन गुरु नै निस्किएपछि होइन, सबै मान्छे निस्किएपछि तपाईँ त्यहाँ कुरेर बस्नुहुन्छ गाडीभित्र। अब यो चाहिँ मलाई मेरो टार्गेट चाहिँ काठमाडौँ, म काठमाडौँ जान्छु भनेर बस्नुहुन्छ त हुँदैन नि होइन, बेच्नुहुन्छ नि, त्यही हो कि लजिक हुन्छ क्या। त्यो लजिक चाहिँ आफूले युज गर्न सक्नु पऱ्यो कि।
के को आधारमा बाई हो,
मेम्बरसिप लिँदै गरौँ, ट्याप ट्याप पनि गर्दै जाउँ।
यस्तो कुराहरू जान्नुपर्छ कि। मानौँ न कुनै पनि अब लाइफमा कसै यसको टार्गेट यो त्यो, जसले त्यो टार्गेट भन्छ त्यसलाई सोध्नुहोस् कारण के भनेर, सिधै रिजन सोध्ने कि। होल्डिङमा झुकाउन सक्ला होइन, तपाईँ त्यो सप्लाई एरिया चाहिँ चिन्न सक्नुहुन्छ नि त। हो, यस्तो कुराहरू त आइडेन्टिफाई गर्नु।
एनएफएस 800 माथि स्ट्रङ छ भन्नुभयो, 800 माथि चाहिँ स्ट्रङ किन, पहिले किन नभएको?
अनि अहिले कसरी हुन्छ त तपाईँको? अहिले त्यो बेस बनाएको छ, बल्ल त पड्क्यो नि। अहिले कसरी बटममा कुनै पनि स्ट्रङ हुँदैन सर। तपाईँ मार्केटमा 1800 हुँदाखेरि स्ट्रङ थियो र छैन, थिएन नि। मार्केटले कतिखेर इन्ट्री गर्न सक्यो? 2280 भन्दा ब्रेक गर्ने बित्तिकै बल्ल पो मोमेन्टम स्ट्रङ भयो भएन। सबैको लेभल के भयो? कन्टिन्यू लेभल आयो कि आएन? ब्रेकआउट हुने बित्तिकै हो, त्यतिखेर आउँछ क्या सर।
15% बढिसक्यो लर्न एन्ड अर्न सर, तपाईँ बटममै भन्नुहुन्छ।
के को मलाई भन्नुभएको?
एनएफएसको हजुर।
15% बढिसक्यो
एनएफएसको भन्नुभयो उहाँले,
अहिलेसम्म, 15% बढिसक्यो भन्नुभएको छ।
बटमदेखि 600देखि भन्नुभयो होला उहाँले,
बढिसक्यो नि।
ए सर तपाईँ यस्तो त्यही त तपाईँले कुरा कस्तो गर्नुभयो भन्दाखेरि तपाईँ ट्रेडर भयो कि तपाईँको सोच भने तपाईँ पोजिसनल ट्रेडिङ हो, तपाईँले किन्न मिल्दैन त्यो तपाईँको ठाउँमा छ होइन।
600देखि भन्नुभयो होला उहाँले।
मैले भनेको एरिया किन भन्यो भने त्यो ट्रेडरले इन्ट्री गर्ने पोइन्टहरू हो, ट्रेडरको आफ्नो स्टप लसको पार्टहरू हुन्छ कि।
उहाँले चाहिँ ट्रेडरको कुरा गर्नुभयो।
तपाईँले 1800 पनि एनआरएस के अरे हाम्रो सिएसडिसी किन्न सक्नुहुन्छ नि, तर तपाईँले रिस्कको पार्ट मिलाउनु सक्नु पऱ्यो कि, टाइम फ्रेम हेरेर कि। अब खातामा आउँदा 3 दिन टाइम लाग्छ कि त बुधबार किन्न पऱ्यो, बुधबार किन शुक्रबार खातामा आउँछ, सन्डे फालेको लागि त्यो टाइम फ्रेमहरू सबै मिलाउनु पर्ने हुन्छ कि आफूले किन्दाखेरि। तपाईँले किन्न जहाँ पनि सक्नुहुन्छ, तर मेन पार्ट भनेको तपाईँको रिस्क रिवार्ड हो। मार्केटमा जान किन्न मिल्छ, कुनै पनि प्राइस ट्रेडरको लागि ओभर भ्यालु पनि हुँदैन। फेरि तपाईँ पोजिसनल ट्रेडिङ गर्नुहुन्छ है, म नि गर्छु, मेरो पोजिसनल ट्रेडिङ लगभग 60% जति हुन्छ, 40% चाहिँ ट्रेडिङै हो।
म त 100% ट्रेडिङ गर्ने मान्छे।
ठिक छ, त्यो आफ्नो पार्ट हो, तपाईँको पार्ट हो होइन। त्यो कति वर्ष कति वर्ष नि स्टकहरू, अब 200% बढ्यो भने त्यो स्टक नकिन्ने
अब स्ट्राटेजी आफ्नो आफ्नो हुन्छ, त्यो त स्ट्राटेजी फरक फरक हुनसक्छ मान्छे पछि, ट्रेडर पछि, टिए पछि फरक फरक हुन्छ।
होइन। आफू के हो भने छुट्याउन सक्नु पऱ्यो कि सर। तपाईँ पोजिसनल ट्रेडर हो कि इन्भेस्टर हो कि मिड टर्म इन्भेस्टर, आफ्नो हुन्छ नि त।
हो।
15% बढ्छ, के अरे स्टक 100% बढ्छ नि, डबल हुन्छ। डबल भएपछि किन्न मिल्छ, किनभने रिस्कको पार्ट हेर्नु पऱ्यो, आफूले रिस्क लिन सक्छ कि सक्दैन, धेरैहरू हुन्छ कि भित्रभित्र। अब फन्डामेन्टल हेरेर किन मलाई कुनै पनि ठिक छैन नि, होइन, कुनै ठिकै छैन नि, सबै ओभर भ्यालु छ नि। त्यसरी कुरा गर्नुभयो भने स्टक त कति बढ्छ कति बढ्छ नि, आफ्नो त्यही हो ट्रेडिङको पार्ट हेर्ने हो। तपाईँ पोजिसनल हो कि लङ टर्म होल्डर हो कि, लङ टर्म होल्डरले किन्नै मिल्दैन यो, धेरै हुन्छ क्या, धेरै कुराहरू छ यसमा भित्रभित्र, जति भित्र छिर्दै गयो त्यति त्यो खुलिँदै जान्छ कि। त्यही भएर ओभर भ्यालु भन्ने हुँदैन ट्रेडरलाई चाहिँ। स्टक त कति बढ्छ कति बढ्छ नि,
लर्न सर, एनएलआइसीको टार्गेट भन्नु त एनएलआइसीको
ट्रेडरले कमाउनु पनि कमाउँछ। अनि कुनको भन्नुभएको?
एनएलआइसी नेपाल लाइफ
ए एनालाइसिस दामी भयो। एनालाइसिसको पहिलो टार्गेट भनेको त्यही 860देखिबाट लिएर 875, यति 890 भन्दा माथि बस्यो भने अझै एग्रेसिभ हुन्छ, हाई भोल्युमको टर्नओभर आउन सुरुवात हुन्छ।
सेकेन्ड
यो स्टक कस्तो डिलरले किन्छ भन्दाखेरि यो तपाईँको म्युचुअल फन्डहरूले किन्छ कि, इन्स्टिट्युसनलहरूले इन्ट्री गर्छ नि यसमा चाहिँ। तपाईँहरूले फ्लोर सिटहरू चेक गर्न सक्नुहुन्छ यसको।
त्यो त प्लेजमा पनि राखेको हुन्छ यसलाई त,
होल्डिङ एकदम एकदम प्लेसमा राखेको हुन्छ। यो चलाउँछ कि चलाउनु पनि हुन्छ।
प्लेजमा राख्ने नि
यो इन्सुरेन्स सेक्टर चलाउनुको लागि एनालाइसिस चलाउँदै चलाउँछ नि के।
नेप्से नै हल्लाइदिन सक्ने तागत भएको कम्पनी हो।
कुन एनालाइसिस
हो नि।
एनएलआइसी।
आज त्यसले अलिकति पिकअप लिएर त लाइफ अलिकति माथि चाहिँ प्लस
हो नि, यो हो नि, यो तपाईँको बिबिसी, एनटिसी, अरू कुन कुन छ अरे?
हो हजुर।
एचआरएल।
एनआरआइसी प्यारल।
हो नि, यस्तो यस्तोले अलि चमत्कार देखाउँछ कि मार्केटमा। अब त्यो अरू त्यस्तो स्टक बढ्यो भने कतिवटा स्टक बढ्दैन नि, उल्टै माइनस हानिरहेको हुन्छ नि। इन्डेक्स बढेर तपाईँको 300-400 पोइन्ट बढिसक्यो है, स्टकहरू कति बढ्दैन नि।
हो
आफ्नो खेलाडीको स्टकहरूमा चाहिँ चलिरहेको हुन्छ कि त्यतिखेर चाहिँ।
ल दोर्दीको टार्गेट भनिदिनु पर्यो, दोर्दी खोलाको।
जोडीको त्यही हो, पहिलो टार्गेट भनेको तपाईँको 774 हो। 770भन्दा माथि बस्ने बित्तिकै तपाईँको 774देखिबाट 80को एरियामा।
होइन, दोर्दी, दोर्दी भने दोर्दी,
दोर्दी होइन, तपाईँले डोल्ती हेर्नुभयो।
तपाईँ डोल्ती हेर्नुभयो, दोर्दी भनेको दोर्दी खोला
डोर्दीको प्राइस कति छ? ए 700 भन्दा अहिले फेरि 258 रहेछ अहिले होइन?
250।
250 छ। 200
250, 258, 58 छ होइन?
आज 258 होला।
ए 58।
म चार्ट नहेरिकन अन्दाजमा भने हो।
ल पहिलो टार्गेट भनेको 270 हो।
हो, 58 नै हो।
270 पहिलो टार्गेट हो। 275भन्दा माथि बस्यो भने राम्रोसँग भोल्युम चाहिँ अलिकति एग्रेसिभ आयो भने 300सम्म लिन सकिन्छ है यो स्टक चाहिँ। अब हाइड्रो पावरको फर्स्ट क्वार्टरको रिभ्यू राम्रो आउनेवाला छ है। अनि एनआरबीको पोलिसीहरू पनि आउँछ, फेरि रिभ्यू हुन्छ, त्यसपछि कन्फिडेन्स लेभल झन् बनाउने तरिकाको चाहिँ आउँछ है। खानी खोलामा अपरेटर लागेको हो कि भन्नुभएको छ है। केकेएससी।
त्यहाँ त अपरेटरै होला नि।
केकेएससी ठिक छ, ठिकठाक छ।
हो, खानी खोलामा लागेको, अपरेटर लागेको, मलाई पनि इन्फर्मेसन आएको थियो। मलाई भन्दै थियो उठाउनु भनेर, म त उठाउँदिनँ भनेर भन्थेँ।
पहिलो टार्गेट त्यही हो, 280 नै भइहाल्यो। 285भन्दा माथि गयो भने 300सम्म भनौँ, 310भन्दा माथि बस्यो भने होल्ड गर्ने, होल्ड गर्ने, सोल्ड गर्ने, सिम्पल फन्डा त्यही हो। एकदम सानो सानो क्यान्डल बनेको छ कि यो हो, हरेक क्यान्डलको भोल्युम एकदम प्राइस छ। यत्रो यत्रो क्यान्डल भयो भने एकुमुलेसन हुन्छ, जतिखेर ब्ल्याक ब्ल्याक पड्काउन सुरु हुन्छ।
यो ट्रेडिङमा चाहिँ रिस्क म्यानेजमेन्ट चाहिँ एकदम कम्पलसरी छ है, रिस्क म्यानेजमेन्ट चाहिँ गर्नु होला।
नर्मल रिस्कको पार्ट चाहिँ एकदम मेन्टेन गर्नुपर्ने हुन्छ कि मेन पार्टै त्यही त हो नि, रिवार्ड दिने त मार्केटले हो, लसको पार्ट त तपाईँको हातमा छ।
हो
त्यो रिस्कलाई चाहिँ मिनिमाइज गर्न सक्नु पऱ्यो क्या। मार्केटमा टिक्नु छ भने रिस्कलाई मिनिमाइज गर्ने हो, प्रफिट त मार्केटले दिन्छ, कुर्न सक्नु पर्यो होइन। रातारात करोडपति भन्नुभयो भन्ने सोच्नुहुन्छ नि, त्यो सुरुवातमै अलिअलि अलिअलि बने जस्तो हुन्छ, नराम्रोसँग ट्र्यापमा पस्छन् क्या। यता न्युज आइरहन्छ, उता न्युज, ग्रुपिङ न्युज, 10 थरीको न्युज, मिडिया, टिकटक लाइभ, 10 थरी हुन्छ नि हो।
हो,
यसमा चाहिँ बस्नु भएन कि, अलिकति लजिकल तरिकाको चाहिँ हेर्नुपर्ने हुन्छ कि। भन्छ नि यो स्टक त यति पुऱ्याउने रे, उति पुऱ्याउने रे, यो हल्लाको पछि लाग्नु भएन है।
टिटिएलको बारेमा सोध्नु भएको छ हाम्रो अच्युतजीले।
टिटिएल होल्ड गर्नु न, अस्ति पनि टिटिएल भएको थियो है।
टिटिएल मात्रै लेख्नु भएको छ।
तपाईँहरूले 700 680को स्टपमा राखेर इन्ट्री गर्न सक्नुहुन्छ। पहिलो टार्गेट भनेको त्यही हो होइन, 770, 780 भन्दा पनि माथि बस्यो भने हामीले 750सम्म लिन सक्नुहुन्छ। त्यो हिसाबको प्लानिङ मिलाउनु न, सायद ऊ छ खुम्चेको छ, पड्किन सक्ने चान्सेस पनि छ, कुर्न सक्नु पऱ्यो
नवराज सरलाई एउटा क्वेसन आइरहेको छ त तल। यो महिनाको अन्त्यसम्म खेलाडी मार्फत के भनेर सोध्दै हुनुहुन्छ।
नम्र सर, यो महिनाको अन्तिमसम्म खेलाडीहरू मार्केटलाई बढाएर स्टक बेचेर निस्किने कतिको सत्य हो सर भनेर सोध्नु भएको छ हाम्रो भागीरथ अधिकारीजीले नम्र सरलाई।
के को बारेमा?
तपाईँले अघि भन्नुभएको थियो नि त्यही केकेएससीको बारेमा होला।
ए होइन, मलाई एकजनाले भनेको थियो यो उठाउनुहोस् यसमा हुन्छ भनेर भनेको थियो कि त्यो खेलाडी लागेको छ कि, म उठाउँदिनँ, यो सबै खेलाडीले पहिले 225मा किनेर बसेको छ, अनि माथि लगेर 60 70 80मा लगेर बेच्ने हो।
यसो गर्ने होला कि
पहिला मलाई त्यो के अरे मिडल ब्यान्डभन्दा तल इन्फर्मेसन आएको भए उठाउने थियो, मिडल ब्यान्डभन्दा त्यत्रो माथि गएको छ, उठाउँदिनँ भनेर छोडिदिएँ मैले।
यस्तो के ब्रेकआउट बाई त्यो गराउने बेलामा त्यहाँनिर आफैले प्राइस माथि तानिदिन्छ, ओहो ब्रेकआउट भयो भने ड्याम्मै इन्ट्री गराइन्छ नि, त्यही सल्टाइदिनु पनि सक्छन् कि। प्रायः फस्ने ठाउँ हो नि त त्यो ब्रेकआउट बाईमा एकदम फस्छन् कि टुप्पोमा गइसक्यो स्टकहरू। सप्लाई एरियामा त पुगिसकेको आउँछ, एकदम एक्सट्रिम सप्लाई एरियामा त्यहाँ फस्ने हो कि मजा छ पछि गएर।
ट्याप ट्याप गर्दै जाउँ है सर, ट्याप ट्याप अलिक पुगेन, मेम्बरसिप पनि लिँदै जाउँ।
बिएफसी ठिक छ, फाइनेन्स ठिक छ, अलिकति सानो करेक्सन आयो भने फाइनेन्सै स्ट्रङ हो ठिक छ हो। बिएफसी त 400, त्यही हो, 490 भन्दा नि माथि बस्यो भने चाहिँ बेस्ट हुन्छ। 560 त स्वाट स्वाट पुग्छ।
याद गर्न टिपेर राख्नु होला है मैले यो अहिले भनेको चाहिँ। न्युज चाहिँ तपाईँको नेगेटिभै आउने हो होइन, बिएसटी चाहिँ राम्रो राम्रो छ छैन, न्युज चाहिँ नेगेटिभै आउने हो, तर चार्ट प्याटर्न चाहिँ राम्रो छ फेरि। त्यही हो दुःखको कुरो चाहिँ त्यही हो, फन्डामेन्टलै ध्वस्त हो। अब यसले बाँड्न सक्दैन, बुक भ्यालु 125 ठिकठाकै छ, बाँड्न सक्दैन, गाह्रो छ गाह्रो।
युएसएलई के भन्नुभएको छ?
कति राम्रो स्टक लिनुहुन्छ, लिनुहुन्छ कि स्टक
सेलिङ टार्गेट युएलएसपिएल
उन्नति सहकार
लास्टै महँगो है,
एलइसी
अनि उपकार
4000 को।
उपकार होला,
हो नि उपकार। अब
सेलिङ टार्गेट सोध्नु भएको छ।
कम्पनी त एकदम स्ट्रङ नै छ होइन, एनपिएल 5 भन्दा बिलो छ, बाँड्न सक्ने क्यापेसिटी 32 छ, त्यो पनि राम्रो पार्ट भइहाल्यो होइन। तपाईँ टार्गेट हेर्नुहुन्छ भने त्यही 5200 हो, त्यो पनि लो क्याप हो, ताल पऱ्यो भने झरिदिन्छ है। लो क्यापमा भन्न सक्दैन, तान्यो भने सँगसँग तानिदिन्छ, 200 200 किता गरेर तानेर माथि पुऱ्याउन सक्छ। बढेको बेलामा बेच्नु त्यही हो, त्योभन्दा बाहेक केही पनि छैन यो स्टकको बारेमा। अहिले चाहिँ ठिकै छ, 200को स्टक, 200को वरिपरि स्टक छ, बुक भ्यालु 70 छ है, ठिकठाकै छ। हाई क्याप स्टकहरू हाई क्याप पनि किन्न सकिन्छ। टार्गेट भने चाहिँ यो 240 हो, 40 पोइन्टको लागि किन्न सक्नुहुन्छ।
पोजिसनलको लागि ठिकै छ यो रेटमा।
ठिक छ, ठिक छ, 40 रुपियाँ खाने हो, फालिदिइहाल्यो। धेरै त्यही गरेर फेरि म्याचिङ हुने अन्धधुन्द हुने, ए पुरै ब्लाइन्डली भइरहेको हुन्छ, पुरै ब्लाइन्ड म्याचिङ फ्ल्याट फ्ल्याट लाएर क्या खतरा भइरहेको हुन्छ त्यो रेटमा। तपाईँको त्यो 50-60को रेटमा 40, 50, 60।
पिएमएलआई को पनि टार्गेट भनिदिनुहोस् न भन्ने कुरा छ।
पिएमएलआई होइन, लाइफ इन्सुरेन्स अब सबै हेर्दा हुन्छ, 20% जति राइजको लागि।
लाइफ इन्सुरेन्स सबै राम्रो छ, एकदम दामी
गेस्टमा भएको साथीहरूलाई फलो पनि गरौँ न है, 107 जना हुनुहुन्छ, फलो गरौँ एकअर्कालाई, गेस्टमा भएकोले नै एकअर्कालाई फलो गरौँ है।
राम्रो।
भोलि नै सप्लाई आउला त एनएफएसमा।
कस्ता त्यो त अलिअलि सप्लाई आइहाल्छ नि हो। अब कुनै ब्रोकरले ड्यामै फाल्यो भने त बेग्लै कुरो होइन, कुनै ब्रोकरले
10-20 रुपियाँ तलमाथि त भइहाल्छ नि, त्यसमा सानोतिनो कुरामा त्यो टाउको दुखाउनै हुँदैन।
हो
होइन, त्यस्तो भएन भने त फेरि यो व्यापारै चल्दैन नि,
अनि
सधैँ एउटै रेट भने कसरी चलाउने होइन?
हो।
नन लाइफ कस्तो होला भन्नुभएको छ। नन लाइफ अहिले वेट एन्ड वाचमै बस्नु न, तत्कालै किनिहाल्नु पर्ने अवस्था त छैन, किन्दा चाहिँ हुने ठाउँमा चाहिँ छ फेरि।
डिमान्ड एरिया चाहिँ चलिरहेको भला चलिरहेको, किन्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
आत्तिएर किन्नुपर्ने अवस्था छैन। तपाईँको 1000 किता किन्ने ठाउँमा 50 किताबाट सुरु गर्दा हुन्छ। प्रत्येक 15 रुपियाँको झराइमा 10-10% किन्दै जानुहोस्।
पाँचवटाको सोध्नुभएछ फेरि हाम्रो
एकदमै।
त्यो बिएचडिसी पनि भनिदिनु न, प्रिमियम कति छ
भागीरथ अधिकारीले पाँचवटाको सोध्नुभएछ। ए बिएचडिसी
बिएचडिसीको चाहिँ यो ड्याममै फाल्ने गर्ने भइरहेको, फन्डामेन्टल राम्रो छ हौ बिएचडिसीको। 5 छँदैछ होइन, 5 छँदै एकछिनमा बिए एकछिनमा बुक भएर ठिकठाकै छ, साइडवेज छ हौ। वेट एन्ड वाचमा बस्नु न, यस्तो हेर्नै बस्ने हो, हेर्नै बस्ने हो न। टार्गेट गयो भने पनि
रन्जीले नेप्से के हेर्नुभयो? नेप्सेलाई कसरी हेर्नुभयो
मलाई भन्नुभएको
तपाईँलाई?
ठिक छ। नेप्से अहिले भर्खर त भर्खर त राइज हुँदैछ।
ल
एउटा सामान्य एउटा सप्लाई एउटा रेजिस्टेन्स लेभल टेस्ट गरिहाल्यो हिजो, अस्ति गरिहाल्यो, त्यसपछि त्यसलाई त्यही फेरि कन्टिन्यू दिइहाल्यो है। अनि तपाईँको अर्को के छ भन्दा हामी 2 घन्टाको हेर्छौँ भने त्यहाँ एउटा राम्रो सपोर्टबाट चाहिँ बाउन्स चाहिँ भएको छ है। बाउन्स एरियाको एरिया कुन चाहिँ एरिया हुन्छ भन्दाखेरि तपाईँको त्यही 2597देखिबाट लिएर 2578 जहाँबाट पनि बाउन्स हुने एरिया। र अब अबको पहिलो टार्गेट भनेको 2650 है। यदि 2680 भन्दा पनि माथि भयो भने एकदम ट्रेन्डिङ हुन्छ, भोल्युम हुन्छ, एग्रेसिभ भोल्युमहरू आउनु सुरु हुन्छ। र भोल्युम आज मार्केटमा चाहिँ एकदम एग्रेसिभ चाहिँ आएको छैन है। भोल्युम एग्रेसिभ आउने भनेको त्यही 2680 भन्दा माथि गएर बल्ल एग्रेसिभ भोल्युमहरू आउँछ।
3 दिन अगाडि जति 7 अर्बको देख्नु भएको थियो, त्योभन्दा अलिकति एड केही 2-3 अर्ब एड भएर आउँछ भोलि।
भोल्युम त आइतबार आइहाल्छ नि यो हप्ताको सेलिङ।
7 यो स्ट्रङ नै देखिरहेको छु, जान्छ।
ल हाम्रो आइएम सरले माथि ट्रेजर बक्स राख्नु भएको छ, जसले जिरो कोइन हुनेहरूले, त्यो कोइन नभएकोले जसको कोइन छैन उहाँहरूले चाहिँ 10 सेकेन्ड भएपछि ट्याप ट्याप गर्नु अनि आइएम सरलाई फलो गर्नु है। त्यसपछि त्यो कोइन पर्छ तपाईँलाई, त्यसपछि कोइन परेपछि तपाईँ जोइन हुनु होला मेम्बरसिप नभएको।
सुरज सरलाई कति आँटी निन्दा लाग्दैन कि भोलि सप्लाई आउला कि नआउला भनेर। सामान्य हो, सामान्य, अलिअलि हल्का फल्का आउँछ, आयो भने हल्का फल्का आउँछ। बायर्सहरू एक्टिभ हुन्छ कि रेड क्यान्डल होला।
सप्लाई आउने भनेको त्यस्तै हो। पहिले त मेरो आफ्नो कस्टिङ हेर्नु पर्ने, प्रफिट छ भने बेचिदिने हो, लस छ भने त्यही हिसाबले हेर्ने हो, होइन? होइन, ल धेरै लस हुँदा हुँदा बल्ल अलिकति रिकभरी भएको छ भने हेर्ने हो, सेल धेरै आयो भने अलिकति निकालिदिने हो, फेरि होइन बरोबरमा भए पनि अलिकति निकालिदिने हो, फेरि तल गएपछि किन्ने, त्यो हिसाबले गर्नु पऱ्यो नि। सप्लाई अब बाइङ सेलिङ त आइरहन्छ नि मार्केटमा।
लाइफ इन्सुरेन्स नहुने साथीहरूले भोलि नै जीवन बिमा गरेर बस्नु।
अब होइन, मेन कुरो के हो भने नि, अपरेटर भन्नु, स्मार्ट मनी भन्नु, बिग हाउसहरू भन्नु, उनीहरूले पनि चार्ट हेर्छ, तपाईँ पनि चार्ट हेर्नुहुन्छ। तपाईँ भन्नुहुन्छ ए यो रेजिस्टेन्समा आयो, अब रेजिस्टेन्समा किन्छु, यो के अरे ऊ यहाँ नै सपोर्ट छ, यो सपोर्टमा के अरे वेट गर्छु भनेर भन्छ। त्यो त तिनीहरूले पनि हेरिरहन्छन्, उनीहरू त बेकुफ छैन, हामीभन्दा त स्मार्ट छन् उनीहरू, किनभने उनीहरूले अनेक चिज हो। त्यसैले अस्ति जहाँसम्म मलाई लागेको थियो नि, अस्ति भनौँ न हप्ता दिन पहिला इच एन्ड एभ्री स्क्रिप्टमा बाइङ सिग्नल आएको थियो। त्यो बाइङ सिग्नलको तिनीहरूले मोज गरे। हामीहरूले अब ट्रेडरहरूले ल बाइङ सिग्नल आयो अलिअलि उठाउँ भनेर भन्यो, उनीहरूले बेचेर हिँडिदिए। स्मार्ट भनेको त्यो हो। बाई सिग्नल आयो भनेर भन्यो, हामीले उठाउनु लाग्यो, उनीहरूले पनि अलिअलि उठायो, उनीहरूले उठाउनुभन्दा धेरै बेचिदिए, बेचेर हिँडे। हो, त्यसलाई भन्छ स्मार्टनेस। उनीहरू पनि नलेजेबल मान्छे छ, हामीहरू पनि छौँ, ऊ पनि छौँ। तर त्यसमा अब कसले बाजी मार्ने? कोही भन्छ होइन म 5% खान्छु, कोही भन्छ मलाई 5% चाहिएन, मलाई 3% भए पनि हुन्छ। उसले 3%मा बेचेर हिँडिदियो, हामी 5% वेट गरेर बसिरह्यौँ, हामीले प्रफिट बुक गर्न सकेनौँ। होइन, यो खेलहरू यस्तो हो क्या। अब हाम्रो लर्ड सरले भन्नुहुन्छ नि यो हो त्यो हो भनेर भन्नुहुन्छ, तर त्यसमा तपाईँले फाइनलाइज गर्नु पऱ्यो, तपाईँले त्यसमा फिल्टराइजेसन गरेर त्यो चिजहरूलाई आफूले युज गर्न सक्नु पऱ्यो। उहाँले भनेको चिजहरू गलत हो भनेर भनेको होइन, पर्फेक्ट हो, तर त्यसमा आफूले युज गर्नु पऱ्यो। कसरी युज गर्ने त्यो इन्फर्मेसनलाई आफूले फिल्टराइजेसन गरेर युज गर्ने हो। उहाँले एउटा गाइडेन्स दिएको हो। अब इक्जाममा ल यसरी लेख्नुपर्छ, यसरी गर्नुपर्छ भनेर बाहिरको मान्छेले भन्छ, इक्जाममा त लेख्ने आफूले हो नि। आधा उहाँले के अरे टिचरले पढाएको चिज आधा याद हुन्छ, आधा याद हुँदैन। हो त्यस्तै हो यहाँ पनि। अब सिकेको कुरोहरू यहाँ जानेको चिजहरू फिल्डमा गएपछि डिफ्रेन्ट किसिमले युज भइहाल्छ। त्यसैले हरेक चिजहरू प्रिक्वेसन लिनुपर्छ। केही चिज म यतिमा बेच्छु भनेर बसिरहँदाखेरि ती बसिरहेको हुन्छ। कहिलेकाहीँ हो ल यतिमा बेचिदिएँ, एकैछिनमा त ए यो त 10 रुपियाँ बढ्यो, मलाई 10 रुपियाँ घाटा लाग्यो भनेर सोच्छन्। अनि होइन अघि मैले त 2 रुपियाँ लोभ नगरेको त मेरो त बिक्ने थियो, अहिले त 10 रुपियाँ तल गइसक्यो, बर्बाद भयो भन्नुहुन्छ। हो, त्यो चिजहरूलाई कसरी मिनिमाइज गर्ने भनेर नेक्स्ट ट्रेडिङ डेमा हामीले त्यो चिजहरू गर्नु पर्यो। ल सर, इन्फर्मेसन दिँदै गर्नुहोस् न, म अलि भन्नु केही चिज
हजुर, ए यसमा थप होइन।
भन्न मन लागेको थियो र भनिदिएँ।
ए सही हो, सही हो। तपाईँले भनेको कुरा एकदम प्र्याक्टिकल हो क्या, यो कुराहरू एकदम लजिकल हो नि त। यस्तो कुराहरू चाहिँ अलिकति प्र्याक्टिकल रूपमा आफूले पनि एक्सपिरियन्स लिनुभयो।
हो
हामीले त आफ्नो एक्सपिरियन्स सुनाउने हो। यो एक्सपिरियन्स सरहरूले यस्तो यस्तो भन्नु हुने रहेछ, के रहेछ क्वेसन गर्ने हो क्या।
हो
तपाईँहरू चुप लागेर त्यो स्टक बढ्यो त्यो स्टक सोध्ने होइन कि, यहाँ आइडियाहरू सेयरिङ हुन्छ, त्यो आइडियालाई युज गर्न सक्नु पऱ्यो क्या। हामीले बाटो होइन, हामी हिँड्न सिकाउने हो क्या।
बाटो त बाटो, त्यो बाटोमा कसरी हिँड्ने सिकाउने हो नि त। त्यो बुझ्नु सक्नुपर्छ कि, बुझ्न सकेन भने भन्ने, योभन्दा एकदम सरल भाषामा भनिरहेको हुन्छ, भास्ट पनि केही छैन।
त्यही त के अरे आजै हेर्नुहोस् न निफ्रामा आज निफ्राको टिएमएसको ट्रान्जेक्सन हेर्नुहोस् न।
म आउने बित्तिकै सुरुमै भनेको थिएँ नि, गुरुको कुरा सिक्ने हो, गुरुसँगै हिँड्ने होइन भनेर।
अब त्यसलाई अब लर्न सरले कसरी एनालाइज गर्नुहुन्छ, म कसरी एनालाइज गर्छु, अरूले कसरी एनालाइज गर्छ, त्यो जुन स्मार्ट मनी अपरेटरले कसरी त्यसलाई युज गरिरहेछ, त्यो चिज एनालाइज गर्न सक्नु पर्यो नि।
हो,
जसले निफ्रालाई टिएमएसको बेलामा हेरेको थियो होला, उहाँलाई थाहा छ कसरी चलखेल भइरहेछ। अब त्यहाँनिर हामीले आइडेन्टिफाई गर्नु पर्यो त्यो अपरेटरले अब निफ्रालाई 280मा 290मा बेचेर निस्किन खोजेको हो कि यसलाई अब 300मा लिएर जान खोजेको हो वा 350मा लिएर जान खोजेको हो, त्यो हामीले एनालाइज गर्नुपर्छ अब आउने दिनहरूमा। हिजो आजको जुन ट्रान्जेक्सनले होइन, निफ्रा अहिले मिडल ब्यान्डभन्दा माथि बसिरहेछ सायद, होइन सर?
एकदम एकदमै तपाईँहरूलाई बारम्बार
त्यो
thank you, thank you.
भनिरहेको हुन्छ नि, यो निफ्रा अनि एचआइडिसिएल यस्तो भनेको नेप्से बढाउने हो कि, यो चलाउनै पर्छ कि, अस्ति हो कि कहिले डेली प्रायः हाम्रो कुरा भएर आउँछ एचआइडिसिएल यो निफ्रा है, यो बढाउनै पर्ने हुन्छ कि।
हो, त्यो चिज हामीले अब आउने दिनहरूमा हेर्नुपर्छ कसरी स्मार्ट मनीले टिएमएस चलाइरहेछ, हाम्रो कस्टिङ के छ, त्यो चिज हेर्नुपर्ने हुन्छ।
कसै केही समस्या रहेछ भने माथि आएर सोध्न सक्नुहुन्छ है, मेरो यस्तो यस्तो समस्या के गर्ने यताउति सोध्नु न,
गेस्टमा भएको साथीहरूको क्वेसन छ भने सोध्नु होला है। हाम्रो लर्न सर पनि हुनुहुन्छ, क्वेसन तपाईँको क्वेसन अथवा तपाईँले केही तपाईँको एनालाइसिस छ भने त्यो पनि राख्न सक्नुहुन्छ, तपाईँको आफ्नो धारणा त्यो पनि राख्न सक्नुहुन्छ। यो प्लेटफर्म भनेको लर्निङ प्लेटफर्म हो, आफूले जानेको कुरा बताउने, नजानेको कुरा सोध्ने, यसमा केही लाज मान्नु पर्दैन।
पर्दैन कि लाज मान्ने कुरै होइन नि त। हामी पनि पहिला लस खाएकै हो, अब बेला बेला लस खाइरहेकै हुन्छौँ, फ्रेङ्कली भन्छौँ कि स्टप लस पनि हुन्छ, रिवार्ड पनि आइरहेको हुन्छ।
होइन, त्यो लसै नखाने मान्छेले त कामै गरे हुँदैन नि,
त्यो त गफाडी हो एक नम्बर, जसले भन्छ नि म लस अहिलेसम्म लस भएन, त्यो त एक नम्बरको गफाडी हो।
होइन? त्यही त।
भने त मैले यति कमाएँ उति कमाएँ हुन्छ नि, त्यो सो अफ गरे हो कि, त्यो फिल्म जस्तो हो कि, फिल्ममा देखाउने हेर्नु, फिल्म बनाउनु कति गाह्रो हो, अगाडि र पछाडि ब्याकग्राउन्ड हुन्छ कति गाह्रो हुन्छ, सिक्नुपर्छ कि। ए यसले त यार यति कमाएछ नि यार, मैले पनि यति कमाउनु पाएको भए हुन्छ नि, यसो हेरेर टप गेनर स्टक देखिन्छ, किन्छु यार भोलि त बढ्ला नि, यसो सोच्ने कि आफू बढी सोच्ने कि यो त बढ्ला नि, यहाँ त पनि यहाँ पनि त्यही आइरह, ग्रुपतिर हेऱ्यो भने त्यही आइरह, फेसबुकको ग्रुपतिर हेरेँ, ए अँ यार यो त हल्लै हल्ला आइरहेको, यो त के छ।
सन्तोष तिवारीजीले सोध्नु भएको छ, एसएमएचएल किन्दा कस्तो हुन्छ सर भनेर सोध्नु भएको छ सन्तोष तिवारीजीले। हेरिदिनु चाहिँ
एसएमएल किन्न वेट एन्ड वाचमा बस्ने स्टक किन्न मिल्छ, तर स्टप लस लगाउनु पऱ्यो। 792को स्टप लस हुन्छ तपाईँको, र टार्गेट भनेको त्यही हो 900 हुन्छ सुरुवातमा, त्यसपछि फेरि 980 हुन्छ, त्यही स्टप लस लगाउनु पऱ्यो। तर म यो खासै स्टक चाहिँ मन परेको छैन, जस्ट यसको किन बाई सिग्नल आयो भन्दाखेरि यो ट्रेन्ड लाइन ब्रेक छ, ब्रेकआउट गरेपछि रिट्रेसमेन्ट आएको छ, त्यही रिट्रेसमेन्टमा बाई गर्ने हो, त्यही हो 800 780को स्टप लस लगाउने हो, त्यति फन्डा छ।
ट्रेडिङ स्किल चाहिँ राम्रो हुनु पर्यो तपाईँको, त्यही हो।
गर्नु ट्रेडिङ स्किल राम्रो भएन भने यताबाट गुमाउनु बित्तिकै अर्को पनि गुमाइन्छ, त्यो मिल्नुपर्छ कि ट्याक्कै। स्किल राम्रो भयो
के भयो अड्क्यो?
छैन।
सर, यो एसएचइएल के होला?
युपिसिएल ठिक छ हौ स्टक। हजुर
यो एसएचइएल भोलिको लागि, सेलको लागि।
सेलको लागि यस्तो हुन्छ, जबसम्म 290 भन्दा तल ब्रेकडाउन हुँदैन एसएचएल ठिकठाक छ अहिलेसम्म।
हजुर।
यो अलि माथि नै जान्छ होला कि यतिमै रोकिएला त?
यति नै रोकिने भन्दा नि 290 प्रोटेक्ट गर्न सक्नु पऱ्यो। 290बाट बढेन भने गाह्रो गाह्रो पर्छ कि।
हो।
तपाईँको यो टार्गेट हिट भएर झरेको हो नि त आज एसएचसिएल। तपाईँको टार्गेट हिट भइसक्यो त। अनि तपाईँको लगभग 308देखिबाट लिएर 300 कति 15सम्मको टार्गेट चाहिँ हिट भएर झऱ्यो हो कि, सामान्य हो। टार्गेट हिट पुगेपछि झर्यो।
अब यो खासै माथि जाँदैन।
290सम्म छ, 290बाट प्रोटेक्ट गर्न सक्नु पऱ्यो। त्यसो भए पुगिगयो कोटा।
केपिसिएलको अर्को एउटा।
साइडवेज छ। 640भन्दा माथि गयो भने पड्किन्छ, होइन रहेछ नि, यो साइडवेजमा बसिरहेको। फन्डामेन्टल राम्रै छ, 10% बाँड्न सक्छ नि।
ए।
फन्डामेन्टल राम्रो राम्रो मतलब टुप्पोमा किनेर बस्ने होइन, तपाईँको त्यो एरिया हेर्नुपर्ने हुन्छ कि तपाईँ त्यहाँ रिस्क म्यानेज गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा त्यो पार्ट पनि हेर्नुपर्छ क्या।
त्यो मेरो अलिक पुरानै हो कि केपिसिएल अनि एसएचजिएल पनि, अनि त्यही भएर अस्ति 11सम्म पुगेको थियो, मैले खासै फालिनँ।
त्यो हिसाबमा। हजुर, मिलाउनु न, मिलाउनु के छ। जति जति जे जे हेरे पनि लास्टमा आउने भनेको कहाँ किन्ने र कहाँ बेच्ने हो, त्यो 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 तरिका तपाईँहरूले सिक्नुभयो भने लस कम हुन्छ, प्रफिट कम होला, तर रिस्क म्यानेजमेन्ट एकदम मेन्टेन हुन्छ कि। अहिलेसम्मको मेरो एक्सपिरियन्स अनुसार चाहिँ त्यो हो कि प्रायःको पनि त्यस्तै हुन्छ कि।
हजुर, अनि निफ्रा बढ्नै सकेन, किन हो यो निफ्रा चाहिँ?
निफ्रा बढ्छ बढ्छ, डेली लाइफमा आउनु न, डेली निफ्रा बारेर सुन्नु, बढ्छ बढ्छ। 320 त इजी जान्छ निफ्रा, जानै पर्छ त्यो। 50 रुपियाँले ढुक्कले बढ्छ है,
खोइ कहिले जान्छ?
सर, यो
ढुक्कले
आइसिएफसीको मेरो 708को वाक छ कि भोलि बेच्न पाइएला कि नपाइएला?
पाउँछ पाउँछ। तपाईँले 725सम्म बेच्न पाउनुहुन्छ यो है।
ए, अनि एसआइएफसीको चाहिँ 550।
जान्छ जान्छ, तर जाने क्राइटेरिया के हुनु पऱ्यो भन्दाखेरि 530भन्दा माथि बस्यो भने होल्ड गर्नु, 530भन्दा नि माथि जान सकेन भने सोल्ड गरिदिनु है। सिम्पल फन्डा छ यसको। अनि फेरि तल आएपछि किन्नु, तपाईँको पहिलाको लस पनि रिकभर भइदिन्छ कि। अलिक क्विक क्विक हुनुपर्छ नि फेरि।
हजुर हजुर, हुन्छ। हस् सर।
हस्,
नमस्ते हजुर, नमस्ते। अब त राति त अनि 90 भन्दा माथि बस्यो भने त 840 भन्नुहुन्थ्यो, अब 96मा त बस्यो। अब यसलाई होलै गर्ने होला।
तपाईँले मैले के भने पुरा कुरा सुन्नु हुँदैन कि आधी कुरा मात्रै सुन्नुहुन्छ?
होइन।
ट्रेलर मात्रै सुन्नुहुन्छ कि क्या? अब माथिको त्यो युट्युबमा भिडियो हाले जस्तो कि माथिको माथि सुन्ने, बिचको पार्ट केही नसुन्ने, त्यो बानी खराब रे यार। त्यहाँ 880 मात्रै सुन्ने रहेछन् फेरि सबै।
होइन होइन, 880 होइन हौ, 780 भन्ने, 780।
तपाईँले राधी भन्नुभयो होइन?
हजुर हजुर, 780 माथि गएपछि 840सम्म जान्छ भन्नुहुन्थ्यो अस्ति, त्यही भएर नि।
ए अँ हो,
त्यही भन्नुभएको थियो, त्यही भएर सोधेँ।
ए सही गइराख नि होइन मिठो।
आज 96 त पुगेछ।
निफ्रा 320 हुनलाई बजार 3K पुग्नु पर्छ अरे। डिपिएस कतिसम्म भएकोलाई फन्डामेन्टल राम्रो भन्ने लर्न सर भनेर सोध्नु भएको छ हाम्रो सापकोटा शाहले।
सर नमस्ते सर।
हजुर हजुर नमस्कार। हजुर भन्नु,
अरू ब्याङ्क चाहिँ के त्यति बढ्दैन के हो सर?
के क्वेसन थियो हजुरको? हजुर,
अरू ब्याङ्क त्यति बढेकै छैन, त्यति बढ्दैन के हो?
पर ब्याङ्क बिस्तारै बढ्ला यो, अब बजार अलिक बुलिस भएपछि बढ्ने हो कि यो, यस्तो स्लो भएको बेला बढ्दैन, बजार बढ्न थालेपछि मात्रै बढ्छ।
नभए होइन, पहिला अस्ति हुँदा 3000 पुग्दाखेरि चाहिँ 290 जति पुगेको थियो, अहिले त त्यति बढेर 200मा बसिरहेको छ, अन्त धेरै भयो।
त्यही त, अहिले बजार पनि तलै छ नि त, बजार तलै छ, बजार बढ्दाखेरि बढ्छ। आज त बढेछ त, आज बढेछ।
हवस् सर।
अनि नारायण सर के छ हालखबर? धेरै पछि आउनुभयो।
सर ठिकै छ सर, ठिक छ हजुरहरूको?
ठिक छ हजुर। अनि धेरै पछि आउनुभयो त, कता हराउनु भएको थियो?
के होला त सर भोलि पर्सि?
अब बिस्तारै जाला नि, अनि बिस्तारै बिस्तारै जान्छ कि। अब बक्समा छ नि त मार्केट अहिले, त्यो बक्समा अब अलिकति खेलेर ब्रेकआउट गर्ने हो, भोल्युम आउनु पऱ्यो त्यसको लागि। भोल्युम बढ्दै गयो भने ब्रेकआउट गर्छ, अलिकति टाइम लाग्ला, त्यही हो।
नमस्कार सरहरू सबैलाई। अरुण सर नमस्कार।
हजुर नमस्कार सर। नमस्कार, आराम हुन्छ सर?
लन्चमा त निस्किनु भयो है? हजुर ठिक छ सर, ठिक छ सर, खानपिन।
उहाँ निस्किनु भयो, उहाँको नेटमा प्रब्लम आयो जस्तो छ, चौरातिर हुनुहुन्थ्यो
ए हजुर, त्यही त एउटा क्वेसन सोधौँ भनेर मलाई लागेको थियो।
इन्टरनेट।
अहिलेको बजारलाई कसरी हेर्ने होइन, अब यो साइडवेज हो कि अलिकता मोमेन्टम पाएको हो कि अब स्पाइकमा सेल गरेर निस्किने हो कि, यो अलिकता गाह्रो थियो।
भन्नु न। हजुर अहिले यस्तो सर, अब यो हजुर
अब आज पनि बजार करिब करिब धर्मराउँदो, हजुर आज पनि बजार धर्मराउँदो अवस्थामा थियो। लास्टमा स्पाइक गर्यो फाइनेन्सले, अलिकता मोमेन्टम पनि आयो फाइनेन्समा, अलिकता मार्केटरहरूले बजारलाई चलाए पनि थिए, बिबिसीलाई सर्किट पनि लगाएका थिए।
हजुर
त्यो वाइज बजार अलिकता मोमेन्टम पाउन खोजेको त थियो, अलिकता देखिया पनि छ। तर यो स्पाइक जस्तो 2630को एरियालाई हामीले कन्सिडर गरेर त्यहाँनिर सेल आउट गर्ने हो कि अलिकता भनौँ न रिस्क मिनिमाइज, अब प्रफिटमा त सायदै कोही हुनुहुन्छ होला, प्रफिटमा त्यति साह्रो त नहुनु होला, त्यहाँ रिस्क मिनिमाइज गर्ने एउटा पाटो रहला होइन, त्यो गर्ने हो कि वा अब त्यहाँबाट पनि अब मोमेन्टम अलिकता पायो र भोल्युमले पनि त्यही गति पायो भने त बजारले अझ आगामी यात्रा तय गर्ला, अझ लामो दूरी तय गर्ला होइन, नत्र भने अलिकता स्पाइक हुन्छ कि भन्ने, के सरी सेल गरेर निस्किने हो कि भन्ने के हो भनेर बुझौँ भनेर सरलाई सोध्न खोजेको थिएँ।
हजुर हजुर हजुर
ल सर निस्किसकेको रहेछ।
ए हजुर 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 ठिक छ।
हजुर त्यही
शिव सरको यो युएनएचपिएलको कुरा गर्नुभएको छ, युएनएचपिएल हजुरको होल्ड गर्नु न, अहिले ब्रेकआउट दिएको छ, ब्रेकआउट दिएको छ, होल्ड गर्नु जबसम्म। अब हुन त आज अलिअलि प्रफिट बुक पनि आएको छ होइन। अब तपाईँले यो 529लाई सस्टेन गर्दाखेरि योभन्दा माथि बस्दाखेरि चाहिँ होल्ड गर्नु। अब योभन्दा तल आउनु थाल्यो भने चाहिँ तपाईँ त्यहाँबाट निस्किँदा हुन्छ। अब माथि तपाईँ प्रफिट कति हो आफ्नो त्यो अनुसार पनि हुन्छ, स्ट्राटेजी कति हो। हजुर सर, बजारको यस्तो छ कि सर, मैले पहिला पनि भनेकै हो होइन, लाइभमा भनेकै छु कि बजार अहिले रेक्ट्याङ्गुलर बक्समा छ कि सर, यो रेक्ट्याङ्गुलर बक्समा छ।
हजुर
तपाईँको यो 2480देखि तपाईँको यो 2680सम्मको एउटा त्यो बक्सभित्र बजार छ। अब यसमा यो रेन्ज गरेर तपाईँ बजार त्यत्तिकै हुत्त माथि जान सक्दैन कि सर।
हजुर
अब किनभने तल रेन्ज गरेर यो जब कम्तीमा यसले चारपल्ट चाहिँ तल तपाईँको 2480लाई लगभग यसले चारपल्ट नै कोसिस गरेको तोड्नलाई, तर उसले तोड्न नसकेर माथितिर आयो बजार। अब यहाँ आएर तपाईँको 2650देखिको 2680सम्मको एउटा जुन सप्लाई जोन थियो, त्यो जोनमा तपाईँको बजारले त्यो माथि जानुपर्ने अनुमान थियो, 80सम्म जाला कि भन्ने अनुमान थियो हाम्रो, तर त्यो बजारले ठ्याक्कै तपाईँको 50 पनि नछोइकन अझ तपाईँ त्यहीँबाट तल झऱ्यो। अब तपाईँको यसले चाहिँ अलिकति यसरी जाँदै अलिकति तपाईँको रिट्रेसमेन्ट लिँदै अब भोल्युम बढ्दै गयो भने यसले ब्रेकआउट गर्छ।
हजुर
अब कति समय लाउँछ भन्ने कुरा चाहिँ यसमा डिपेन्ड हुन्छ। अब तपाईँको 2630लाई यसले सबभन्दा पहिला यो रातो क्यान्डल 2630लाई अब यहाँबाट के गर्छ, अब यहाँबाट तल आयो भने अलि एक दुई दिन बढी त्यसले टाइम लिन पनि सक्छ बजारले, अलि एकुमुलेट भएर नै जानुपर्ने छ।
हजुर
तर बजारमा एकुमुलेट चाहिँ भइरहेको जस्तो देखिन्छ है सर।
त्यही त अलिकता हजुर अलिकता लिक्विड नपुगेको हो कि, हजुर अलिकता लिक्विड नपुगेको हो कि जस्तो पनि ल।
त सरले कसरी हेर्नु भएको छ? हजुर, लिक्विड नपुगेकै हो,
हजुर हजुर अनि
नपुगेको हो, किनभने तपाईँको अब अलिक भोल्युम कम छ नि त, भोल्युम बढ्नुपर्छ यसको लागि, भोल्युम बढ्नुपर्छ।
एकदम हजुर
त्यही भएर अलिकति तपाईँको अनि फेरि यो ट्रेडरहरू धेरै भएको कारणले गर्दाखेरि ट्रेडर धेरै हाबी छन्, तपाईँको कसैले 5%, अब 10-12% पनि प्रफिट थियो, त्यो भएर बुक भयो, त्यो सामान्य कुरा हो, त्यसलाई हामीले अस्वाभाविक रूपमा लिनु हुँदैन।
हजुर
तर अब बजारले के गर्नु पर्यो भने सबभन्दा पहिला त यो 2630लाई ब्रेकआउट गर्नु पर्यो।
हजुर
2625 भनौँ, 25देखि 30 कति छ तपाईँको, त्यही 24देखि छ, 26 24देखि
हजुर, त्यो 2630 भन्नु न। हजुर, त्यो एरियालाई राम्रो लिक्विडले हजुर
त्यसलाई ब्रेकआउट गर्नु पर्यो। त्यसलाई ब्रेकआउट गर्यो भने हो राम्रो हो, अलिकति भोल्युमसहित ब्रेकआउट गर्नु पऱ्यो क्या। अब भोल्युमसहित ब्रेकआउट गऱ्यो भने बजार सजिलै तपाईँको 80मा त सजिलै पुग्छ ब्रेकआउट गर्ने हिसाबले।
हजुर
अब तपाईँको त्यसलाई ब्रेकआउट गर्न सकेन, भोल्युम कम आयो भने अझ टाइम लाग्न सक्छ कि सर, किनभने एकुमुलेसन चाहिँ भइरहेकै देखिन्छ बजारमा। बजारबाट मान्छे निस्किरहेको चाहिँ त्यस्तो चाहिँ फिलिङ मैले देखाएको छैन। मैले हेर्दाखेरि, अब सरले कसरी हेर्नु भएको छ होइन, मैले हेर्दाखेरि चाहिँ निस्किएको त त्यस्तो जस्तो लागेको छैन, एकुमुलेसनै देखिरहेको छु मैले चाहिँ।
हजुर
किनभने तपाईँको बेचेको मान्छेले पनि तल किनेको छ कि सर,
हजुर, हो नि सर, हामीले पनि त्यही गरिरहेको छौँ।
त्यस्तो देखिरहेको छ। हजुर
अलिअलि नै म्यानेज गर्दै क्यास म्यानेजमेन्ट पनि गरिरहनु पर्छ। बजार कति बेला माथि जान्छ कति बेला तल जान्छ भन्न सकिँदैन नि त।
हो
क्यास म्यानेजमेन्टको पाटो एकदमै इम्पोर्टेन्ट हुन्छ।
हो,
त्यही वाइज अब हामीले सेल टार्गेट राख्दै 5% 10%मा हामीले पनि सेल गरिरहेको हुन्छौँ।
त्यही त,
तल लिने माथि फाल्ने गरी नै रहन्छ, इन्ट्राडे नै गरिरहन्छ सकेसम्म। अब बजारको अवस्था पनि त्यस्तै छ।
हजुर हो
अनि हजुरले अघि भनिहाल्नुभयो अहिले ट्रेडर अलिकति हाबी छन्, त्यही भएर त्यो वाइज नै हामीले अनि मैले भनौँ न मैले हेरिरहेको छु, त्यसरी नै काम गरिरहेको छु।
हजुर।
त्यही भएर अलिकता भोल्युम चाहिँ तोड्यो भनेर एउटा राम्रो आउँथ्यो क्यारे बजारमा। त्यही हो सर, मैले पनि त्यही हो।
ल लन सर पनि आउनुभयो। ल लन सरको कुरा सुन्न खोजिरहनु भएको थियो उहाँ हाम्रो आनन्द सरले।
हजुर भन्नु भन्नु तपाईँको क्वेसन।
ल आनन्द सर, लन सर आउनुभयो, सोध्नु भएको थियो नि हजुरले।
लन सर,
हजुर।
एकचोटि यो नेफ्राको भनिदिनु त, नेफ्राको एकचोटि भनिदिनु न, के गर्दा ठिक होला नेफ्रामा?
नेफ्रा नेफ्रा चाहिँ स्ट्रङ होल्डमा बस्नुहोस्, होल्ड गर्नुहोस् है, एकदम स्ट्रङ होल्ड गर्नुहोस्।
Thank you thank you.
Chart एकदम राम्रो हो। तपाईँहरूले
ल एकछिन सबैजनाले ट्याप ट्याप गरौँ है, ट्याप ट्याप एकदम कम छ आज।
स्ट्रङ होल्ड गर्नु न, एकदम हाइली एकुमुलेटेड छ है निफ्रा, एकदम एकुमुलेटेड छ। यो स्टक भनेको मार्केट बनाउँदाखेरि एकदम बढी युज हुने स्टक हो यो। ढुक्कले बाई गर्नुभयो भने चाहिँ यही रेटमा। र टार्गेट भनेको 310देखिबाट लिएर 320सम्म हो है। दायाँ बायाँ नबेच्नु,
ए हजुर, मसँग अलिक ठुलो कितै छ यसको, अलिकति मेरो पोर्टफोलियोको,
लन सर नमस्कार।
हजुर हजुर, कहाँको बाई हो र हजुरको?
तर अलिकति रेट चाहिँ अलिकति माथिको छ। मेरो वाक चाहिँ लगभग लगभग 85मा झारेको छु, 285मा।
ए ए ए ठिक ठिक ठिक। अस्ति बेच्न पाइँदैन रहेछ तपाईँको, ब्यागको नजिक भएपछि बेच्नुपर्छ कि एक लाख। टार्गेट ठ्याक्कै हिट भएको थियो नि त।
त्यो चाहिँ गरेन सर।
लन सर नमस्कार, के छ हालखबर, सन्चै हुनुहुन्छ?
ए एकदम बवाल। अनि तपाईँलाई?
राम्रै छु सर। अनि के छ सर, बजारलाई कसरी हेर्ने अब आउँदो दिनमा?
ठिक ठिक।
बजारले कहिले राम्रो?
आउने दिन त राम्रै दिन छ नि, दामी छ दामी। विकली राम्रो छ, जबसम्म विकलीको लो ब्रेक गर नि तबसम्म हामी ह्याप्पी।
हजुर
त्यही हो, फन्डा क्लियर छ मार्केटको, राम्रै गर्छ बजार।
राम्रो। हजुर, राम्रो बढ्ने कहिलेदेखि होला म्याम सर?
80भन्दा माथि क्रस हुने बित्तिकै एग्रेसिभ भोल्युमहरू आउँछ।
2680।
2680भन्दा माथि उडाउनु बित्तिकै भोल्युमहरू खतरा आउँछ, 12 अर्बभन्दा प्लस आउँछ भोल्युम, 10-12 अर्ब प्लस आउँछ भनौँ न।
ए हजुर, त्यसो भए अहिले चाहिँ कस्ता कस्ता स्टक हेर्दा हुन्छ होला?
अहिले त तपाईँ ट्रेडर हो कि इन्भेस्टर हो त्यो छुट्याउनु सक्नु पऱ्यो कि तपाईँ कस्तो खालको मान्छे हो भनेर। तपाईँ ट्रेडर कि इन्भेस्टर, त्यो हिसाबले स्टक छान्नु न होइन। तपाईँ ट्रेडर हो भने त्यो हिसाबको रिस्क लिन सक्नु पऱ्यो।
हजुर
तपाईँ इन्भेस्टर हो भने चाहिँ त्यही हो, मिड टर्मको लागि सोचेर लिनुपर्ने हुन्छ नि त स्टक, त्यही हो।
अलिक पोजिसनल ट्रेड पनि गर्छु, अलिक ट्रेड पनि गरिरहन्छु म्याम सर मैले।
हो, ठ्याक्कै ब्यालेन्स मिलाउनु पर्छ कि सबै स्टक किन्नै पर्छ भन्ने छैन नि त होइन।
हजुर सबै त अब ट्रेडर पनि भएर पनि साथ दिँदै सबै स्टकहरूलाई लङ टर्म राखेर पनि।
होइन, यस्तो हुनु पऱ्यो कि ट्रेडिङ गर्ने ठिक छ, ट्रेडिङ गर्ने सर्ट टर्ममा ट्रेडिङ गर्ने, तर त्यो लस पनि ठ्याक्कै ब्यालेन्स मिल्नको लागि पनि पोजिसनल स्टकहरू किन्नै पर्ने हुन्छ कि।
हजुर
लस हुन्छ, कसको लस हुन्छ? हुन्छ त लस सामान्य हो, तर त्यो लसलाई पनि कभर गर्नको लागि साइडपट्टि हुनुपर्छ कि।
हजुर बजारै म्याक्सिमम् रिस्क भएकै बजार हो, लस त भइ नै हाल्छ डेफिनेटली।
डेफिनेटली हुन्छ, तर त्यही रिस्क र रिवार्ड मिलाउन सक्नुभयो भने राम्रो निस्किन्छ कि अर्निङ।
हजुर अब हजुर
मार्केटमा छ नि, नेपाली मार्केट
रिवार्डलाई रिस्क। हजुर भन्नु न सर।
राम्रो छ कि। अब जसले एक महिना अगाडि फाइनेन्स किन्नुभयो उहाँहरूलाई चाहिँ बवालै भइहाल्यो नि, धेरै कुर्नै परेन होइन।
हो नि।
हामीले बारम्बार भन्थ्यो यहाँ फाइनेन्स सेक्टर एकदम हाइली एकुमुलेटेड छ, एकदम साइलेन्ट एकुमुलेट भएर जतिखेर पनि पड्किन सक्छ, बटम लगभग आइसक्यो।
हजुर अझै पनि चान्सहरू छ है सर फाइनेन्सहरूमा?
कुनै कुनै स्टकमा छ, जस्तै आरएलएफएल होइन, कुनै कुनै स्टकमा छ, नभए प्रायः स्टकहरू चाहिँ ट्रेन्डिङमा गइसक्यो, छिरिसक्यो। ट्रेडरको आँखामा जान्छ कि माथि किन्ने।
हजुर
हामी चाहिँ कुर्छौँ एउटा स्टकलाई कुर्ने 3-4 महिना पनि कुर्छौँ हामी चाहिँ। कुनै कुनै स्टकहरू हामी चाहिँ कुर्ने बानी छ कि, कुर्ने रिटर्न लिएर निस्किने फेरि कुर्ने।
एकदमै कुर्ने। हजुर अब एकुमुलेसन हाम्रो त्यति लामो हाम्रो पेसेन्स लेभलै कम छ नि त, पेसेन्स लेभल पनि त त्यही वाइज छैन।
त्यही स्टक वाच गरिरहनु।
अब उनीहरूको त यसरी नै एकुमुलेसन लामो समयसम्म गरेर बल्ल उडाउने गर्छन्। हाम्रो पेसेन्स लेभल अलिकता डाउन भएपछि, हजुर अलिकता डाउन भएपछि आत्तिहाल्छ, अलिकता राइज भएपछि लौ न के के भयो किन्नै पऱ्यो भनेर जस्तो भनौँ न हाम्रो।
त्यही भएर हामीले मिनिमम किन्यो भने मिनिमम 5,000 के अरे, मिनिमम किन्यो भने 500 किता, 1000 किता, 200 किता। अब उनीहरूको एकुमुलेसन चाहिँ लामो चल्छ, 2 महिना 3 महिना 4 महिना त्यो टाइम फ्रेममा चल्छ होइन। त्यति भएपछि त गाह्रै पर्छ कि मार्केट, त्यही भएर मार्केट चल्दैन नि हतपत्त। 3-4 महिना फेरि रोकिन्छ, फेरि 3-4 महिना फेरि एक महिना उठ्छ, फेरि त्यो बेलामा के हुन्छ, हल्ला फैलिन्छ
हजुर साइडवेज जान्छ। हजुर हजुर
होइन, त्यही हुन्छ कि।
हजुर
एएमडी लागु हुन्छ कि प्रायः एकुमुलेसन, म्यानिपुलेसन एन्ड डिस्ट्रिब्युसन प्रायः यही हुन्छ, तर अलिक डिफ्रेन्ट फर्मेटमा हुन्छ कि, डिफ्रेन्ट वेमा हुन्छ कि। कुनै घुमाउरो बाटो हुन्छ, कुनै सिधा बाटो छेडिदिन्छ होइन, बाटो त फरक फरक हुन्छ, तर मिसन चाहिँ त्यही हुन्छ कि।
हो नि। अब फाइनेन्सै हेर्नु न कति लामो समयपछि बल्ल अहिले उड्यो नि, कति लामोमा अब यो उनीहरूले एकुमुलेसन गरे, तल डाउन गर्दै ल्याए, गर्दै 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 ल्याएर अनि एकुमुलेसन गरे।
अझै सपोर्टै ब्रेकडाउन गरिदिएको हेर्नु त्यो 2300को सपोर्ट थियो, रिटेलर सपोर्ट छ, त्यहाँ म्यानिपुलेसन हुने पनि ठाउँ हुनसक्छ त्यो एरिया, नभन्ने म्यानिपुलेसन भइगयो हेर्नु त।
हजुर
त्यो चाहिँ बढाइदियो, त्यसमा नो झार्ने, बिना भोल्युम झार्ने, यस्तो यस्तो हुन्छ कि मार्केटमा।
हजुर
जहाँ सबैले सपोर्ट हेरिरहन्छ त्यो सपोर्ट ब्रेकडाउन हुन्छ। तर कतिखेर ब्रेकडाउन हुन्छ भन्दाखेरि जब तपाईँको कुनै पनि अपरेटरको अथवा कुनै ग्रुपको भनौँ न स्टकको एकुमुलेसन पुगेन भने त त्यो ब्रेकडाउन आफ्नै किताले गर्ने हो, अर्को आइडीबाट गर्ने हो, अर्को ब्रोकरबाट गर्ने हो, त्यो पत्ता लगाउन सकिँदैन क्या। त्यो त अब सबै खोतल्नुपर्छ, डाटा एनालाइज गर्नुपर्छ त्यो क्यापिटलबाट निकालेर कोसँग कति किता खा भनेर
हजुर हो नि।
मुस्किल छ क्या त्यो डाटा।
आजै पनि त अब हजुर आजै पनि त ट्रेडरको एङ्गलले त अब 2600 डाउन गर्यो, 2580 पनि डाउन गरिसकेपछि त अब त बजार तलै जाला भन्ने हुन्छ नि त। सेल गर्ने।
त्यस्तो थिएन, तपाईँको त्यहाँ सपोर्ट थियो नि त, तपाईँ त्यहाँ सपोर्ट थियो क्या।
हजुर
आउली क्यान्डल हेर्नु र कहाँबाट मार्केट बढेको थियो, त्यो त्यहाँबाट रियाक्सन आइसकेको थियो नि हेर्नु त। आवली क्यान्डल हेर्नु न तपाईँको कुन एरिया हेर्नुहुन्छ भने तपाईँले कुन एरिया हेर्नु पऱ्यो भन्दाखेरि तपाईँको यो 30 अक्टोबर 2025को ठ्याक्कै 1 बजेको क्यान्डल हेर्नु, त्यो हेर्नु परेन, त्यहाँबाट त बाउन्स ब्याक हुनैपर्छ क्या। बाउन्स ब्याक नभएको भए 2500 कति हो त्यो 44सम्म आउँथ्यो कि, बाउन्स ब्याक भयो।
हजुर
फेरि टार्गेट कति भयो मार्केटको भन्दाखेरि अस्तिको हाई कति हो, 46सम्म जान्छ फेरि
26। हजुर
होइन।
हजुर
50भन्दा माथि बस्यो भने अलिकति ट्रेन्डिङ 50भन्दा माथि बस्यो भने त फेरि 2680 टार्गेट हुन्छ। 2680भन्दा माथि चाहिँ एक्सट्रिम भोल्युम आउनु पर्ने जोन हो त्यो। त्यसपछि बल्ल कन्फिडेन्ट लेभल एकदम हाई हुन्छ, ओहो अब चाहिँ इन्ट्री गर्ने बेला है भयो है भने एकदम हल्ला फैलिन्छ। त्यसपछि यो न्युजहरू आउन सुरु हुन्छ कि मिडिया न्युजहरू, अनि मार्केट यहाँ पुग्छ त्यहाँ पुग्छ, आउनै बाँकी छ कि यो अझै यो सुरु हुँदैछ, मसला बन्दैछ मार्केटको लागि। कुनै पनि स्टक किन्दाखेरि ट्रेडरको लागि काहीँ पनि हाई के अरे ओभर भ्यालु भन्ने हुँदैन, फन्डामेन्टल अनुसार सबै ओभर भ्यालु भन्न सकिन्छ।
एकदमै हो नि, बजारमा कहिले नि ओभर भ्यालु हुँदै हुँदैन नि।
हुँदै हुँदैन, जानी किन्न पाइयो नि तपाईँले। अब एउटा रिस्कको पार्ट राखेर जानी किन्न पाइयो।
हो नि।
तर यो ओभर भ्यालु भयो, यो 10% बढ्यो, 20% भयो भने त्यो भन्नु मिल्दैन कि।
अब हजुर,
त्यो तपाईँको हो नि होइन, तपाईँ लङ टर्म होल्डर रहेछ भने तपाईँ नकिन्नु, कुर्नुहोस्।
रिस्क रिवार्ड हेर्ने हो, आफूले कति पिरियडसम्म राख्ने हो, त्यो वाइज नै गर्ने होइन।
त्यति हो कि नराम्रो कुरै भएन नि त्यसमा।
हजुर हजुर, रिवार्ड हेर्ने हो, आफूले कहाँसम्म के रिवार्ड राख्ने होइन।
कि त लस बुक गर्न सक्नु पऱ्यो कि त प्रफिट बुक गर्न सक्नु पऱ्यो, त्यति हो हाम्रो काम भनेको। अब प्रफिट बुक पनि नगर्ने, मानौँ न हामीले 510मा कुनै स्टक ब्रेकआउटमा किन्यो, 490 स्टप लस राख्यौँ, अथवा स्टक बढेर 560 70 पुगिदिन्छ, एउटा लेभलमा टार्गेट हिट हुन पुग्छ नि। मानौँ न 580 टार्गेट थियो अरे, हामीले 510,
हजुर, फेरि लोभ अलिक बढी पलाउँछ। हजुर,
मानौँ न 510मा ब्रेकआउट भयो अरे, ब्रेकआउट भनेपछि हामीले इन्ट्री लियो, हाम्रो स्टप लस 490को थियो अनि टार्गेट भनेको 580को, अब 570 चाहिँ छोइसक्यो, त्यहाँबाट त अलिकति तपाईँको स्लो हुन्छ नि त, तपाईँको जुन स्पिडले बढेको थियो प्राइस त्यो त्यहाँ त स्लो हुन्छ, डिस्ट्रिब्युसन एरियातिर त एकचोटि पुस गर्ने त्यसो स्लो भएर बस्छ नि त, साइडबाट किता देखाउँछ बेचिदिन्छन्, अनि फेरि गर्छ फेरि पुस गरेपछि ओहो म त बेकार बेचेछु यार, 1000 किता किनेको थिएँ मैले चाहिँ 800 किता बेचेको, अब 200 किता बाँकी छ, होइन यार म त फेरि किनिदिन्छु भने फेरि माथि गएर 572 बेचेको स्टक गएर त्यही गएर 640मा किनिदिने, अनि त्यो घटेर फेरि 550मा आउँछ, फेरि त्यो बेलामा के न्युज प्लाट त्यो के के न्युज आइदिन्छ, फेरि आफ्नो 490 फेरि तल आइदिन्छ, अस्ति कमाएको पैसा गयो।
एकदम हजुर हजुर, त्यस्तै पनि हुन्छ नि। दुई तिन चारवटा स्टकबाट किने, हजुर, दुई चारवटा स्टकहरूबाट कमाएको पैसा एउटै स्टकले नै लगिदिएको छ, त्यस्तो नि हुन्छ।
हुन्छ लगिदिन्छ हो।
हजुर,
त्यही भएर रिस्कको पार्ट एकदम मेन्टेन गर्नुपर्ने हुन्छ। लस भन्ने हाम्रो हातमा हुन्छ, मार्केटले दिने भनेको रिवार्ड हो।
एकदम हजुर,
यदि तपाईँ स्टप लस गर्न सक्नु हुँदैन भने तपाईँले प्रफिट पनि राम्रोसँग बुक गर्न सक्नु हुँदैन कि। अब त्यत्रो तपाईँको 50-60 रुपियाँ पनि बुक गर्न नसक्ने, अनि एकैचोटि 490 भन्दा तल गएर ओहो ला के बेच्नुपर्ने रहेछ या सेट भनेर टाउकोमा हात लाएर बस्यो, ओहो ला बिजोग भयो नि, यो स्टक त तल आउँछ।
एकदमै नि। हो,
अब 490को स्टक राखेर त्यहाँ नबेच्ने, अब एकैचोटि तपाईँको 410 अथवा तपाईँको 390 आइदिन्छ नि, 100 रुपियाँ घट्छ नि, त्यहाँ गएर बेचिदिने कि सिधै।
बेचिदिने।
ला यार मैले त बढ्ने बित्तिकै बेच्यो, बढ्यो, बेच्ने बित्तिकै बढ्यो, 2-4 दिन एक हप्ता 2 हप्तापछि बढिहाल्छ त्यो।
डिसिप्लिन मेन्टेन गर्नुपर्छ यसमा जे भए नि।
एकदम डिसिप्लिन, एकदम मोटिभेसन भन्दा सबैभन्दा ठुलो भने डिसिप्लिन हो। मोटिभेसन भने एकछिनको लागि मात्रै तपाईँलाई कन्फिडेन्ट दिने हो। डिसिप्लिन जब बस्नुहुन्छ तपाईँको कन्फिडेन्ट लेभल पनि मेन्टेन हुने हो। के हो यो डिसिप्लिन, ए म डिसिप्लिन सिसिप्लिन भन्ने कुरा हुँदैन है। फेरि एकचोटि फलो गरेर हेर्नु, 6 महिना एक वर्ष, एक वर्ष ट्राई गर्नु, धेरै होइन म धेरै भन्दिनँ, एक वर्ष ट्राई गरेर एउटा स्टक खेल्नु मजासँग, त्यो स्टकमा रिटर्न भयो भने मलाई भन्नु, म तपाईँलाई आइडिया भनिदिन्छु। फोकस गर्नु पऱ्यो क्या डिसिप्लिनमा, कुन स्टक कसरी, सबै स्टकको प्याटर्न त एउटै हुँदैन होइन, कुनै त अब लामो समयको रेन्जिङ बसिरहेको हुन्छ, कुनै एउटा सपोर्टमा आएर बाउन्स ब्याक हुन्छ होइन, कुनै चाहिँ अब माथि तपाईँको हायर लो फर्मेसनमा बसिरहेको हुन्छ, धेरै थरीको हुन्छ नि त।
हो नि, हो, एकदमै।
मार्केटमा डेली नयाँ नयाँ कुरा जान्न सकिन्छ कि, डेली डेली नयाँ नयाँ कुराहरू देखिरहेको हुन्छ। त्यो जोगिन सिक्नु पऱ्यो मार्केटमा, त्यही हो। कमाउनु त कमाइन्छ, त्यो कमाउनुलाई चाहिँ नि त्यो सेभ गर्न सक्नु पऱ्यो कि, यहाँबाट पनि कमाएको छ त्यहाँबाट कमाएको छ, एउटा स्टम्प गएर गयो सकियो,
हो, गयो त्यस्तो त्यस्तै नै भएको छ हो नि।
त्यो हुन्छ।
दुई चारवटा स्टकबाट कमायो, अलि दुई चारवटा स्टकबाट कमायो, एउटै स्टकमा अनि गएर अब त धेरै कमाइन्छ भनेर कमायो, भएभरको क्यापिटल पनि जान्छ।
त्यस्तो धेरै भएको छ लन सर मेरो नि।
हजुर,
त्यही हो कि त्यो ट्रेडिङ साइकोलोजी नमिल्या भएर हो कि त्यसलाई। तपाईँको त्यो मेन भनेको साइकोलोजी छ नि, तपाईँ लोभ लाग्छ कि यहाँ म त बेच्दिनँ यार, हल्ला गरिरह टिकटकतिर होइन, यो स्टक
एकदमै।
स्टकमा कमाएको पैसा।
त 2200 पुऱ्याउनु भने हल्ला चाहिँ म त होल्ड गर्छु, अथवा तपाईँको ग्रुपतिर
अब
पैसा तपाईँको
मार्केटलाई यसलाई बढाउनको लागि त हजुर हो, अनेक अनेक थरीका उपायहरू अपनाउँछ नि, फन्डा त अनेक हुन्छ नि, टिकटकतिर, न्युज च्यानलतिर।
नेपाली मार्केट इजी छ कि दिमाग घुमाउनुलाई नेपाली मार्केट इजी छ
हजुर, न्युजतिर ल्याएर अब त्यसलाई हजुर राम्रो राम्रो बनाउँदै जान्छ, न्युज राम्रो राम्रो न्युजहरू थप्दै जान्छन् कि किन होला भन्ने हुन्छ।
होइन, इजी छ कि।
राम्रो न्युज आयो भने गुड न्युजमा सेल गर्ने पनि जान्नुपर्छ।
एकदमै न्युजमा सेल हो जहिले पनि। यस्तो बनाइन्छ कि स्टक घटेको स्टकलाई पनि छैन, अब यो स्टक बढ्छ, स्टक कहिले घट्दैन टाइपको साइकोलोजी पुरा हुन्छ नि, डाइभर्ट गरिदिन्छ कि तपाईँको त्यो माइन्ड सेटअपमै डाइभर्ट गरिदिन्छ तपाईँको।
हजुर हो नि।
त्यही भएर यस्तो यस्तो चिजमा चाहिँ बच्न सक्नु पऱ्यो। यति तपाईँ बच्नुभयो भने थोरै लस हुन्छ, प्रफिट पनि ठिक्क हुन्छ। धेरै चाहिँ म भन्दिनँ, त्यो धेरै प्रफिट हुनको लागि तपाईँको पेसेन्ट लेभल पनि त्यस्तै हुनुपर्छ, ट्रेडिङ क्वालिटी पनि त्यस्तै हुनुपर्छ।
नमस्कार।
नमस्कार सर, नमस्कार। के छ हाल खबर? धेरै पछि आउनुभयो त।
ठिकै छ सर, ठिकै छ।
अनि आज त कता गायब हुनुभयो?
त्यस्तै पऱ्यो सर, कामहरू यताउति। आज के भयो सर, बजार लास्टमा अलिकति घट्या हो?
लास्टमा बढ्यो,
ए बढ्यो फेरि? ए ठिक छ, ठिक छ।
बढ्यो बढ्यो।
ल।
कसै केही क्वेसन छ भने भन्नु होला है, नभए म चाहिँ अब यसो एउटा सानो काम छ।
ल क्वेसन छ भने तल
क्वेसन छ भने भन्नु होला है।
क्वेसन छ भने लन सरलाई सोधिहालौँ है, सोधिहालौँ, भटाभट सोधौँ। अनि यहाँ धेरै यो तल सोध्नु भएको छ, धेरै यो सबै प्रायः सबै क्वेसनहरूको एन्सर आइसकेको छ। एनआरआइसी के गर्ने भनेर सोध्नु भएको छ हाम्रो निशाजीले।
एनआरआइसी के गर्ने भन्दा पनि तपाईँको ब्याक कति छ त्यो चाहिँ भन्यो भने सजिलो हुन्छ। एनआरआइसीको जुन एरिया छ अहिलेसम्म होल्डिङ पिरियड राम्रै छ है। जबसम्म तपाईँको 1330 भन्दा तल क्लोजिङ लिँदैन तबसम्म चाहिँ होल्ड गर्नु। 1330 भन्दा तल क्लोजिङ लिन तल तल गयो भने 1330 भन्दा तल भन्नाले 1320, 1325, 1315 गयो भने एक्जिट हान्नु। सिम्पल फन्डा त्यही हो है त।
निफ्रा कुन बाई प्राइसमा बाई गर्दा होला अरे, कुन प्राइसमा बाई गर्दा होला अरे?
अहिलेको रेटमा गर्नु न, अहिलेको रेटमा जुन 72 छ 70 68तिर राख्नु पाउनुहुन्छ मजासँग। यो ट्रेन्डिङ कतिखेर हुन्छ भन्दाखेरि 285 भन्दा माथि गएपछि बल्ल ट्रेन्डिङ हुन्छ, त्यसपछि भोल्युमहरू आउँछ। यो 3 लाखभन्दा एबोभको भोल्युमहरू टर्नओभरहरू देख्न सकिन्छ। अर्को भोल्युम भनेको 290 भन्दा माथि गएपछि प्लस भोल्युम देख्न सकिन्छ। अल्टिमेट टार्गेट भने 310 हो, 320 हो। त्यहाँ सप्लाई एकदम लिक्विड क्रिएट भएर बसेको छ है। त्यही नै हो आजको लागि, यति नै भन्दै बिदा लिएँ है त सर।
अनि यो जियुएफएलको एउटा भनिदिनु ल, जहाँ जाँदै यो जियुएफएल भनिदिनु ल, जियुएफएल र एनबिएल।
नवराज सर ल अरुण सर गुड नाइट है। जिएफएलको है त, ठिक छ, होल्डमा बस्नु न। जिएफएल राम्रो छ है। अब अलिकति रिजेक्सन खाइरह 560को रेन्जमा है। 560 65 भन्दा माथि बस्यो भने क्विक टार्गेट चाहिँ 600 है। 600 जाने बित्तिकै पार्सियली बुकिङ गर्नु होला है त भन्दै बाई बाई, गुड नाइट।
हस् ल, गुड नाइट, भोलि भेटौँला।
नयाँ इन्भेस्टरले कसरी सुरुवात गर्ने सेयर मार्केटमा भनिदिनु न अलिकति।
नयाँ इन्भेस्टरले
म अलिअलि सोसल मिडियाबाट अलिकति जानकारी पाएको, आइपिओबाट सुरु गरेको, अनि यसमा अलि नलेज कम छ, अलि कसरी के गर्ने?
हजुर इन्भेस्टरको लागि भन्नुभयो त तपाईँले, इन्भेस्ट गर्नको लागि।
हजुर हजुर हजुर, अहिले भर्खर अब भन्ने।
हजुर इन्भेस्ट अब त्यसको लागि चाहिँ के गर्नु पर्यो भने तपाईँले पहिला चाहिँ तपाईँले लगानी गर्ने खालको अलिकति फन्डामेन्टल राम्रो भएको होइन, त्यो त हेर्न जान्नुहुन्छ होला नि, फन्डामेन्टल राम्रो भएको, डिभिडेन्ड दिन सक्ने खालको त्यस्तो स्टकहरूलाई तपाईँले चुज गर्नु होइन।
हजुर
अनि त्यसको चाहिँ रेट चाहिँ अलिक तल आएको छ, तपाईँले सपोर्ट रेसिस्टेन्ट हेर्न आउँछ?
हजुर। होइन सर, म त भर्खर यसो भर्खरको भनौँ न, भर्खरको त्यति आइपिओबाट सुरु गरेको छु, आइपिओ भरिराखेको छु त्यही।
हजुर अलि प्राइस चाहिँ अलि अलि तल भएको बेला, सपोर्टतिर भएको बेला तपाईँको अलिअलि गरेर किन्ने, त्यो चाहिँ अब यस्तो अहिले पनि तपाईँको त्यो हेर्न सक्नुहुन्छ त्यस्तो जस्तो रेट कम भएको बेला, जस्तो अब अहिले तलै छ नि प्राइस, यस्तो बेलामा अहिले तपाईँ हेर्न सक्नुहुन्छ।
हजुर। अँ,
अब त्यसको लागि तपाईँ डिटेल रूपमा तपाईँले अलिकति सिक्नै पर्यो होइन, सिक्नलाई तपाईँले चाहिँ युट्युबमा भिडियोहरू हेर्नु होला।
सिक्नै पर्यो।
त्यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ?
अँ
युट्युब च्यानल छ मेरो, सब्सक्राइब गर्नुभएको छ?
गरेँ। अँ, गरेको हो।
हो, त्यहाँनिर त्यहाँ भिडियोहरू पनि छ, भिडियोहरू छ त्यसको लागि होइन। अनि त्यो अलिकति तपाईँले त्यस्तो अध्ययन गर्नु होला, त्यो गरेर तपाईँ सक्नुहुन्छ। अनि तपाईँको जुन अरू विभिन्न यो त्यो नेप्से अल्फा भन्ने छ तपाईँको, यो अब चुकुल छ, यिनीहरूमा तपाईँको त्यहाँ राखेको हुन्छ कि मेरो सेयरहरूमा त्यहाँ राखेको हुन्छ।
अँ
तपाईँको त्यहाँ चाहिँ कसरी छान्ने भनेर फन्डामेन्टल भएको त्यहाँ सबै हेर्न सक्नुहुन्छ कि कसको डिभिडेन्ड कति कति दिने क्षमता छ होइन, कुन स्टकको कति डिभिडेन्ड क्षमता छ, कति दिइरहेको छ।
अँ
अब त्यो अनि तपाईँले नेप्सेमा गएर नेप्सेमा तपाईँको त्यो कम्पनी सर्च भन्ने हुन्छ कि सिम्बल सर्च हुन्छ, हो त्यहाँ गएर हान्नुभयो भने नि कम्पनीको डिटेल आउँछ कि होइन।
हजुर। अँ
जस्तो तपाईँलाई यहाँ म देखाइदिन्छु, जस्तो यो तपाईँको नेप्सेको वेबसाइट भयो नि, यो देख्नु भएको छ?
हजुर।
देख्नु भएको छ है। अब जस्तै तपाईँले कम्पनीको नाम कुनै कुनै हाल्नुभयो भने होइन, जस्तै अब एउटा कुनै कम्पनीको नाम हालौँ, जस्तै अब सिम्बल हाल्नु होइन, जस्तै कुनै एउटा कम्पनी भयो ल एसएचपिसी भन्ने एउटा कुनै एउटा हाइड्रो कम्पनीको मैले हाल्ने होइन, जस्तै यहाँ हानेँ भनेदेखि यहाँ यसरी आउँछ क्या तपाईँको, यहाँ हेर्नु त, हो यो नेप्सेकै वेबसाइटमा आउँछ, अन्त जानै पर्दैन, बुझ्नुभयो।
सिम्पल। हजुर।
अब यहाँ तल यसको बारेमा यहाँ ल हेर्नु, यहाँ कम्पनीको बारेमा डिटेल यहाँ आउँछ कि तपाईँको इन्स्ट्रुमेन्ट टाइप इक्विटी भयो होइन, लिस्टिङ डेट कहिले भएको जनवरी 15 2014, लास्ट ट्रेडेड प्राइस कति थियो होइन, तपाईँको 512, टोटल ट्रेडेड क्वान्टिटी यहाँ देखाइरहेछ।
अँ हजुर।
यो सबै कुरा तपाईँ यहाँ डिटेल यसरी हेर्न सक्नुहुन्छ। अनि तपाईँको कम्पनीको प्रोफाइलमा जानुभयो भने ल यहाँ हेर्नु, कम्पनीको प्रोफाइलमा जानुभयो भने कम्पनीको प्रोफाइल यहाँ हेर्न सक्नुहुन्छ होइन। अब तपाईँको कम्पनीको कन्ट्याक्ट डिटेल पनि यहाँ हुन्छ, त्यो कम्पनीको अफिस कहाँ छ बुझ्नु भएन, त्यो पनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ।
अँ अँ
अब तपाईँको यो कम्पनीको ओनरसिप स्ट्रक्चर कस्तो छ होइन, जस्तो अब यसमा चाहिँ तपाईँको प्रमोटर सेयर कति छ, प्रमोटरको सेयर कति छ, जस्तो प्रमोटर सेयर यसमा 70% प्रमोटर सेयर छ होइन। जस्तै अब तपाईँको पब्लिक सेयर कति छ, 30% पब्लिकको सेयर छ।
हजुर।
अनि टोटल लिस्टेड सेयर कति छ यहाँ तपाईँको यहीँ देखिन्छ। तपाईँ अन्त कहीँ जानु पर्दैन, नेप्सेकै वेबसाइटमा यो सबै कुरा हेर्नुहुन्छ कि। अनि तपाईँको यो कम्पनीको बोर्ड अफ डाइरेक्टरमा कति को को छ भन्ने कुरा नि तपाईँले यहाँ बोर्ड अफ डाइरेक्टर यसरी हेर्नु सकिन्छ। हेर्नु मान्छेको नामै हुन्छ, फोटोसहित हुन्छ, देख्नु होइन। अनि तपाईँको जस्तै अब फ्लोर सिट चार्ट तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ, जस्तै यहाँ यसको कारोबार कति भइरहेको थियो भन्ने कुरा यसको फ्लोर सिट चार्ट यहीँबाट तपाईँ हेर्न सक्नुहुन्छ। अनि तपाईँको जस्तै अब यो प्राइस हिस्ट्री, यो चाहिँ कति कतिमा चलेको थियो होइन, कति कतिमा खरिद बिक्री भएको थियो, त्यो हिस्ट्री पनि यहाँबाट आउँछ। अनि कर्पोरेट एक्सनहरू अब के के भएको थियो, जस्तै अब यसले के के दिएको थियो, कहिले कहिले के को दिएको थियो हेर्नु, 2080-81मा तपाईँको यसले 10% बोनस एप्रुभ भएको रहेछ यसको होइन। तपाईँको 79 80 सबै यसरी हेर्न सकिन्छ। अब जस्तै अब कम्पनीको फाइनेन्सियल तपाईँको कस्तो छ भन्ने चाहिँ जस्तो रिपोर्टहरू, फाइनेन्सियल रिपोर्टहरू पनि यहाँ हुन्छ, यहीँ हुन्छ। अनि तपाईँको यसले एजिएमहरू गर्यो, कहिले कहिले एजिएम गर्यो, यो सबै डिटेल यहीँ हुन्छ। अब कम्पनीको न्युजहरू तपाईँको हेर्नु पऱ्यो भने कम्पनीको न्युजहरू नि यहीँ हुन्छ, देख्नु भएको छैन? हेर्नु यसरी हेर्नु, त्यसको डेटसहित सबै हुन्छ।
अँ
अनि यसले कति डिभिडेन्ड दियो कम्पनीले, हो यस्तो कुराहरू पनि यो सबै यहाँ राखेको हुन्छ कि। अनि त्यही भएर तपाईँले यो कहीँ पनि जानु पर्दैन, नेप्सेको वेबसाइटमा धेरै कुरा हुन्छ। अनि त्यसपछि तपाईँको अर्को नेप्से अल्फा भन्ने वेबसाइट छ, त्यहाँ पनि फ्रीमा तपाईँले धेरै कुरा पाउनुहुन्छ। जस्तो यहाँ तपाईँको नेप्से अल्फा भन्ने वेबसाइट, हजुर पर्दैन पर्दैन, डाइरेक्ट तपाईँको यो त तपाईँको नेप्सेको त वेबसाइटमा केही एकाउन्टै बनाउनु पर्दैन नि।
त्यसमा एकाउन्ट कुनै बनाउनु पर्दैन, डाइरेक्ट खोल्छ।
यो त तपाईँ सधैँ हेर्नुहुन्छ होला नि नेप्सेको चार्ट हेर्नु, यो त खोल्नुहुन्छ होला होइन, हेर्दाखेरि यो त यो नेप्सेकै हो नि त, यो त बुझ्नु भएन। यसमा केही बनाउनु पर्ने, एकाउन्ट सेकाउन्ट केही बनाउनु पर्दैन। यहाँ हेर्नु, जस्तो टप गेनर, जस्तो आजको टप गेनर हेर्नु, आज तपाईँको धेरै तपाईँको टपमा top gainer company MABL 10% 9.99 भने 10 भयो, USLB 9.96, NFS 9.23, SMPDA तपाईँको 5.86, PSCL 4.58। हेर्नु एकदम सजिलो छ, यो केही गर्नु पर्दैन। यहीँ त अब अन्त कहीँ जानु पर्दैन, तपाईँको पैसा पनि तिर्नु पर्दैन, फ्रीमै भइगयो नि यो त होइन। अनि जस्तै टर्नओभर हेर्नु, अब टर्नओभर हेर्नु, टप भोल्युम अनि टप ट्रान्जेक्सन मार्केट तपाईँ आजको ट्रान्जेक्सन, टोटल ट्रान्जेक्सन टर्नओभर यहीँ हुन्छ। अनि तपाईँको अब आजको लुजर कम्पनी, धेरै गुमाएको कम्पनीको अब तपाईँ हेर्नु पऱ्यो भने टप लुजर यहीँ छ, हेर्नु कहीँ जानु पर्दैन। जस्तै एफएमडिबिएलले तपाईँको 7.48 गुमाएछ, अभियान, बिएचडिसी होइन, यसरी तपाईँको यहीँ हेर्नु देखिरहनु भएको छ होइन,
देखिन्छ।
देख्नु भएको छैन? यसरी हुन्छ। अब तपाईँको टप टर्नओभरमा भयो कम्पनी, कुन कुनको टप टर्नओभर भयो यहाँ हेर्नु, यहाँ टप टर्नओभर यहीँ यसरी देखिन्छ। टप भोल्युम कसको आयो यो यहाँ हेर्नु, यसरी देखिन्छ। यसरी सजिलो छ। अनि तपाईँको जस्तै अब कम्पनी नयाँ नयाँ लिस्टिङ भइरहेको हुन्छ नि, कम्पनी थपिरहेको हुन्छ नि होइन, थपे त्यो कसरी थाहा पाउने, यहाँ हेर्नु, लिस्टिङमा हेर्नु, यहाँ माथि लिस्टिङ भन्ने हुन्छ है, यहाँ लिस्टिङ हुन्छ, यहाँ लिस्टिङमा जानु।
हजुर। अँ।
अब तपाईँको यहाँ लिस्टेड सेक्युरिटी भनेर आउँछ, यसरी यहाँ तपाईँको यहाँ हुन्छ, यहीँ जान्छ। अब रिपोर्टहरूको यहीँ हुन्छ, विकली रिपोर्ट, मन्थली रिपोर्ट सबै कुरा हुन्छ। यो नेप्सेको वेबसाइटमा धेरै कुरा हुन्छ कि, अब यहीँबाट धेरै कुरा जान्छ। अनि जस्तो तपाईँको अर्को नेप्से अल्फा भन्ने वेबसाइट छ, यसमा पनि फ्रीमा धेरै कुरा राखेको हुन्छ, यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँले अध्ययन गर्नु पऱ्यो कि तपाईँ ट्रेडिङमा आउने हो भने तपाईँले अध्ययन गर्नै पर्छ।
ए।
बिना तपाईँको अरूको टिप्सको भरमा, अरूले चाहिँ यो किन्नु त्यो किन्नु भनेको भरमा भन्यो भने कहिलेकाहीँ लक लाग्छ, कहिलेकाहीँ तपाईँको हुन्छ, तर तपाईँको धेरै तपाईँको कमाउने भन्दा गुमाउने सम्भावना बढी हुन्छ। त्यही भएर यदि तपाईँ अब तपाईँले ट्रेडिङमा जानु छ, सेकेन्डरी दोस्रो बजारमा सेकेन्डरी मार्केटमा तपाईँले म गर्छु भन्नुहुन्छ भने चाहिँ तपाईँले पहिला सुरुमा के गर्नु पर्यो, सिक्नु पर्यो होइन। त्यसको लागि तपाईँले के गर्नु, हाम्रो यो लाइभ हाम्रो सधैँ हरेक दिन खुल्छ, हरेक दिन 8 बजेदेखि 10 बजीसम्म हरेक दिन हाम्रो यो लाइभ खुल्छ।
सिक्नु पऱ्यो।
यहाँ तपाईँको एकदम एक्सपर्ट मान्छेहरू पनि आउनुहुन्छ, उहाँहरूले आफ्नो धारणा राख्नुहुन्छ होइन। अनि तपाईँको अब जस्तै कतिपय मान्छे कतिपयले जस्तो आफ्नो राख्नुहुन्छ नि, कतिपय मैले यसरी यसरी गुमाएँ होइन, यसरी कमाएँ, त्यो कुराले पनि तपाईँले सिक्नु थाहा हुन्छ नि त होइन।
सुन्छु, म सुन्छु। उम्,
यस्तो यस्तो गर्दा चाहिँ गुम्ने रहेछ होइन, यस्तो गर्दा फाइदा हुँदो रहेछ भन्ने कुरा हुन्छ।
अँ।
अनि तपाईँको रिस्क म्यानेजमेन्ट कुराहरू सिक्नुपर्ने हुन्छ। अब त्यो कुराहरू नगरिकन तपाईँको त्यत्तिकै दोस्रो बजारमा चाहिँ नजानु होला। तपाईँको हाम्रो वाट्सएपको ग्रुपमा तपाईँ जोइन हुनुभएको छ?
अँ। अँ, जोइन छु म।
ठिक छ। त्यहाँ वाट्सएपको ग्रुपमा पनि तपाईँले त्यहाँ सोध्नुभयो भने त्यहाँ पनि साथीहरूले तपाईँलाई एन्सरहरू दिनुहुन्छ। फुर्सद भयो भने मैले पनि त्यहाँ गरेर आएको हुन्छु होइन। अनि त्यो डेली जोडिनु होला।
अँ,
त्यो युट्युबको भिडियोहरू मैले डेली अपलोड गर्छु, त्यो हेर्नु होला। त्यसरी बिस्तारै सिकिन्छ, केही छैन। अनि तपाईँले जस्तै अब तपाईँले हो कति सिक्नुभयो होइन, त्यो कुरा पनि सेयर गर्ने।
अहिले सिकेको।
जस्तो तपाईँले यहाँ आउनुहुन्छ अलि त्यो लाज नमान्ने के, किनभने तपाईँको सिकिँदा त्यो तपाईँ कहिलेकाहीँ गुमाइन्छ, प्रोफिट लस पनि हुन्छ नि त। लस भएको कुरालाई पनि लाज नमान्ने, भन्ने यस्तो भयो मलाई यति लस भयो, यति गर्दा यसो फाइदा भयो। अब तपाईँले किन्नुभन्दा पहिला के गर्ने भने किनिसकेपछि त्यो गर्ने होइन, किन्नुभन्दा पहिला अध्ययन गर्ने। कुनै कम्पनी तपाईँ किन्नु हुँदैछ भने किन्नुभन्दा पहिला त्यो कम्पनीको बारेमा बुझ्ने, सबै खोज्ने। जस्तै यहाँ नेप्सेबाट खोज्ने, अरू अरू वेबसाइटबाट खोज्ने, यहाँ सोध्ने, हो सबै जानकारी लिने।
पुरा हिस्टोरी चेक गर्ने होइन।
जस्तो यहाँ पनि सोध्ने, यहाँ तपाईँको जानकार मान्छेहरू आउनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ, अनि त्यसलाई फेरि भेरिफाई गर्ने, उहाँले भनेको कुरालाई नै 100% नमान्ने होइन, किनभने गल्ती पनि हुनसक्छ नि भन्दाखेरि कहिलेकाहीँ मिस्टेक पनि भएको हुनसक्छ, त्यसलाई भेरिफाई गर्ने।
उम्, हुन्छ।
त्यो गऱ्यो भने तपाईँ प्रोफिट हुन्छ, बिस्तारै जानिहाल्नुहुन्छ, त्यसमा कुरो छैन। Thank you.
जसरी आइपिओहरू भर्यो त्यो के अब ट्याक्क आज मान्छेहरू भन्छ नि भाउ बढ्यो भने बेच्ने, के गर्ने, इन्भेस्टरको प्राथमिकता के हो?
हो यस्तो हो, तपाईँको आइपिओहरूको चाहिँ के हुन्छ भने भाउ बढ्यो भने बेच्दै राम्रो कि। अब सबै कम्पनीहरू यस्तो हुन्छ, अब त्यो कम्पनी तपाईँले होल्ड गरिराख्नुहुन्छ, पछि हेर्दा हेर्दै बढेको हुन्छ, अनि पछि घटेर तपाईँको लस हुन्छ नि त।
उम्,
त्यही भएर आफूले प्रोफिट बुक गरेको राम्रो, नाफा भएपछि लिनु पऱ्यो नि त।
त्यो त हुन्छ।
त्यही भएर त लगानी गरेको।
अँ।
हामी लगानी किन गरेको त? नाफा कमाउन गरेको होइन,
अँ, नफा कमाउनलाई।
नाफा कमाउन त हामी लगानी गरे हो। नाफा भएपछि त्यो नाफालाई लिन पनि जान्नु पऱ्यो नि त।
अँ,
अब खालि हेरेको हेरे मात्रै गऱ्यो भने के हुन्छ?
एक त त्यही त
हो, अब हेर्दा हेर्दै के हुन्छ, फेरि फेरि जान्छ।
पर्दै पर्दैन,
हजुर, त्यही आइपिओहरू त त्यो लक्की ड्र जस्तै हो, कहिलेकाहीँ पर्छ।
पर्दा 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 पनि पर्दैन। त्यो
अब त्यही त धेरैजनाले भर्छन् होइन, अनि त्यो त लक्की ड्र जस्तो हुन्छ नि त आइपिओहरूमा।
अँ,
अब दोस्रो बजारमा तपाईँ सिकेर लगानी गर्दाखेरि केही फरक पर्दैन।
हो। हस्, हस्, धन्यवाद।
हजुर पिएस सर, हस् हस्,
लन्जीले सकेर जानुभएछ।
उहाँ जानुभयो हजुर, ठिक छ। उहाँले पनि अहिले एनालाइसिस गर्नुहुन्छ, राम्रै गर्नुहुन्छ।
नराम्रो छैन, सुन्ने बानी रहेनछ।
त्यो सबैको आफ्नो आफ्नो बानी हुन्छ, बानी सुधार गर्दै जानुपर्छ। हरेकको त्यस्तै हुन्छ कि सर, अब कसैको राम्रो नराम्रो बानी दुइटै हुन्छ, नराम्रो बानीलाई सुधार गर्दै जानु पर्यो, राम्रो बानीलाई राख्नु पर्यो, होइन र?
हो,
तर उहाँको राम्रो छ, एनालाइसिसहरू चाहिँ राम्रो छ, राम्रो गर्नुहुन्छ उहाँले। सोधेकै छैन आज, यसो कुरा भएको थियो भन्नुभयो, के सोधेको छैन भन्नाले?
के सोध्नु खोज्नु भएको सोध्नु न।
खै सोध्नु न सोध्नु। हाम्रो पिएस सर पनि आउनु भएको छ, उहाँले पनि भनिदिनुहुन्छ। हामी छँदैछौँ तपाईँहरूलाई, त्यसैको लागि नै हामी लाइभमा बसिरहेछौँ। यो हामीले अवेरनेस, मैले यो चाहिँ किन सञ्चालन गरिरहेको छु भन्दाखेरि यो चाहिँ अवेरनेसको लागि हो कि यो धेरै मान्छेहरू एकदम भ्रम मात्रै भइरहेको भयो, यो हाम्रो बजारमा चाहिँ भ्रम बढी भएर अनि अवेरनेसको लागि नै यो सञ्चालन गरेको हो। यो चाहिँ लर्निङको लागि, विशुद्ध लर्निङको लागि हो। यसमा नलेज लिने हो, तपाईँले जानेको कुरा भन्ने, नजानेको कुरा सोध्ने, नलेज लिने कार्यक्रम हो यो।
तपाईँहरू आफूले आफ्नो नलेज पनि सेयर गर्न सक्नुहुन्छ।
एकदम मजाले। राधी किन्दा हुन्छ भन्ने
राधी किन्दा हुन्छ भन्नुभएको छ, बढिसकेको छ, 72 घन्टे स्टक हो। अब बिलो बिलोमा हेर्दा हुन्छ 72 घन्टाको लागि।
एनएफएसको बारे केही भनिदिनु न भन्नु।
एफएमडिजिएल नराम्रो छैन, तल तल किन्दा हुन्छ। यसको 58को होल्डिङ अझै बेच्न सफल भएको छैन, राख्या राखै छ।
सर म छुट्टिएको, म बाहिर छु, यहाँ 12 बजिसक्यो।
ल हुन्छ, ल हस् हस्, धन्यवाद।
मलेसियाबाट हो। धन्यवाद।
ए अहिले मलेसियामा हुन्छ, ल हस्।
चिलिमे 560मा किनेको भन्नुभएको छ। चिलिमे अहिले यो रेटमा एभरेज गर्दा हुन्छ।
हजुर सर नमस्ते।
हजुर नमस्ते, हजुर भन्नु न।
सर यो के भन्छ, यो सेयर मार्केटको विषयमा म इन्भेस्ट गर्नको लागि इन्ट्रेस्टेड छु कि, तर मलाई यो सिकाउने मान्छे कोही पनि नपाएर म अड्किरहेको छु। यो कसरी गर्दा चाहिँ राम्रोसँग प्रफिट हुन्छ, कुन कम्पनीले चाहिँ राम्रो तरिकाले सेयर खुलाउँछ, यो जानकारी दिनु न सर।
यस्तो हुन्छ कि त्यो एकै दिनमा तपाईँले सिक्नुहुन्न, त्यसको लागि अलिकति टाइम लाग्छ होइन। तपाईँ लाइभमा जोडिँदै गर्नु, अनि तपाईँको।